मेरो फिनटेक चाहिँ नि it is fintech with K हो। त्यो के भनेको चाहिँ के स्ट्यान्ड्स फर नलेज, होइन? सो फिनटेकको नलेज, ब्याङ्किङ, फाइनेन्स, टेक्नोलोजी र मेरो अलिकति प्यासन चाहिँ लिडरसिपतिर पनि भएको हुनाले त्यो सबैको नलेजको लागि चाहिँ नलेज बेस्डमै काम गरिरहेको छु। यो 515 मिलियन डलर हामीले चाहिँ नि केही बिलियन डलरमा पुऱ्याउँछौँ, होइन? I'm very confident. यो 515 के हो त? जो सेल्फ मेड मान्छेहरू चाहिँ नि कतै कसैले उहाँहरूलाई बिजनेस कैसे गरे भनेर पढाएर बिजनेस गरेको होइन, होइन? सो त्यो तपाईँको भने चाहिँ एउटा fire from the belly. I cannot put that fire in your belly, you have to create that fire from within yourself नि त। कसैले गएर चाहिँ नि लाइक भनौँ न मोटिभेट गर्दैमा, इन्सपायर गर्दैमा हुँदैन कि, त्यो क्षणिक हुन्छ। Most of the Gen Z are not in Facebook है, बाई the way. उहाँले के यो त मम्मीहरूको भयो, बुवाहरूको हो, यो त हाम्रो लागि होइन। होइन, इन्स्टामा पनि अब सोचिरहेको छ, इन्स्टामा पनि आन्टीहरू आमाहरू आउनु थाल्यो, अब चाहिँ के गर्ने भनेर, होइन, यो पनि हाम्रो लागि होइन भनेर उनीहरूकोले चाहिँ अलग्गै सेगमेन्टहरू आफ्नो लागि क्रिएट गर्दैछ कि त्यहाँ पनि कित्ता काट हुन थाल्यो अब, होइन, यो तेरो यो मेरो। जेनेरेसनले नै डिजिटल प्रडक्टहरू डिफाइन गरिदिनु थाल्यो त बाबा। केन्या 24-25 वर्ष भइसक्यो, केन्यामा चाहिँ नि गाउँ गाउँको मा चाहिँ नि डिजिटल पेमेन्ट चाहिँ नि आज होइन 24 वर्ष अगाडि, होइन, एमपेसा भन्ने टेक्नोलोजी, त्यो पनि डम फोनमा, स्मार्टफोनमा पनि होइन, पुरानो टिकटिके फोनमा, होइन, त्यसरी स्टार्ट भएको आज पनि त्यत्तिकै स्ट्रङ चाहिँ नि ग्लोबल केस हो।
रियल स्टोरी टाइममा म सुजाताको नमस्कार। सधैँ जसो आज पनि फेरि नयाँ अतिथिका साथ हामी रियल स्टोरी टाइममा उपस्थित भइसकेका छौँ। रियल स्टोरी टाइममा हामी अतिथिलाई निमन्त्रणा गर्छौँ, उहाँहरूसँग अन्तरङ्ग कुराकानी गर्छौँ, उहाँहरूको जीवनी, उहाँहरूको स्ट्रगलका कथाहरूको बारेमा। त्यही क्रममा आज हामीसँग हुनुहुन्छ काठमाडौँ फिनटेकका फाउन्डर सञ्जीव सुब्बाज्यू। आउनुहोस्, उहाँसँग नै बाँकी कुरा गरौँ। आराम हुनुहुन्छ सर?
एकदम आराम छु हजुर, भन्नुहोस्।
म पनि ठिक छु। आज आइदिनु भयो सर हाम्रो अफिससम्म, हाम्रो स्टुडियोसम्म, यहाँलाई एकदमै धेरै धन्यवाद हृदयदेखि नै।
हजुर, thank you, thank you सुजाताजी, रियली एप्रिसिएटेड र आमन्त्रणको लागि धन्यवाद।
हजुर, अब सुरुवात गर्दा होइन, अब सरको जन्मबाट नै सुरु गरौँ होइन। हजुरको जन्म कहाँ भयो अनि त्यसपछि हजुरको अर्ली चाइल्डहुड डेजहरू अलिकति याद गर्दै हामीलाई पनि बताइदिनुहोस्।
धन्यवाद। सो मेरो जन्म चाहिँ काठमाडौँको यहीँ बालुवाटार, ठ्याक्कै रसियन एम्बेसी पछाडिको फाँटमा हाम्रो घर थियो, होइन। त्यतिखेर रसियन एम्बेसी त अझै पछि बन्यो, हामी सानो हुँदा नै बन्यो भनौँ न, त्यतिखेर त्यो थिएन, त्यो तल एकदमै फाँट थियो, किसानै किसानको बिचमा चाहिँ हामी त्यहीँ जन्म्यौँ भनौँ न, त्यहीँ घर थियो हाम्रो। So it was very interesting childhood, रमाइलो। त्यतिखेरको काठमाडौँ एकदमै स्वच्छ, निश्चल, होइन, भनौँ न एक लेभलमा शान्त नै थियो काठमाडौँ। फाँटहरू थिए, आलीबाट हिँड्थ्यौँ, होइन, बाटो थिएन। बाटो भनेको मूल बाटो भनेको तपाईँको बालुवाटार आएपछि राष्ट्र ब्याङ्क अगाडिको मूल बाटो भयो। त्यहाँ चाहिँ नि बस आउँथ्यो जस्तो लाग्छ मलाई, होइन, महाराजगञ्जसम्म चाहिँ नि चित्रनिवाससम्म टेम्पो आउँथ्यो, त्योभन्दा माथि चल्थेन। अब अहिले चक्रपथसम्मलाई महाराजगञ्ज भन्न थालेछ, होइन। हाम्रो महाराजगञ्ज चाहिँ नि ठ्याक्कै तपाईँको तालिम केन्द्रमा सकिन्थ्यो। त्यहाँबाट चाहिँ प्याराबाट अलिकति अगाडि गएपछि त्यो धारा भन्ने एउटा थियो, होइन, धारापछि ब्रह्म कटेज, होइन, अनि भूत बङ्गला, चक्रपथलाई भूत बङ्गला भन्थ्यो। सो त्यो हिसाबको इन्ट्रेस्टिङ थियो काठमाडौँ। सो त्यसपछि काठमाडौँमै बित्यो बाल्यकाल। बुवा आमा चाहिँ सरकारी जागिरी हुनुहुन्थ्यो, त्यसले गर्दाखेरि चाहिँ अब उहाँहरूसँग नेपालको थुप्रै ठाउँमा उहाँहरूले लिएर जाँदै गर्नुभयो र म महाकाली अञ्चलको महेन्द्रनगरसम्म पनि पुगेँ, त्यहाँ पनि पढेँ, भैरवामा पनि पढेँ, बुटोलमा पनि पढेँ, हामी दाइ भाइ। सो पछि चाहिँ नि काठमाडौँ आएर वनस्थली स्कुलमै बसिसकेपछि अनि त्यहीँबाट चाहिँ नि म पछि इन्डियातिर पढ्नु गएँ। सो 5 वर्ष चाहिँ इन्डिया पढेर आएर त्यही हो, बाल्यकाल त्यसरी बित्यो, रमाइलो।
हजुर। सो डाइभर्सिफाइड होइन, अब सबै नेपालको प्रायः जसो धेरै जिल्ला यहाँ त पुगि नै सक्नुभयो, त्यही भएर पनि यस्तो डिफ्रेन्ट होराइजनमा चिजहरूलाई निहाल्न सक्ने होइन, केलाउन सक्ने हुनुभयो जस्तो लाग्यो मलाई सर, होइन। सो आफ्टर that हजुर इन्डियामा पढेर आइसक्नु भएपछि हजुर थाइल्यान्ड पनि पढ्नलाई जानुभएको होइन सर?
पछि त्यो ब्याङ्कमा इन्डियाबाट आएपछि म तत्कालीन ग्रिनलेज ब्याङ्कमा जागिर खाएँ, अहिलेको स्ट्यान्डर्ड चार्टर।
हजुर।
सो इमिडिएटली इन्डियाबाट आएँ, सो ग्रिनलेज ब्याङ्कमा प्रवेश गरेँ 91मा। सो 91देखि 99सम्म चाहिँ म ग्रिनलेज ब्याङ्कमै काम गरेँ, डिफ्रेन्ट डिपार्टमेन्टमा। अनि त्यहाँबाट चाहिँ नि यो अमेरिकन युनिभर्सिटी एउटा थाइल्यान्डबाट को अफर एउटा आयो, त्यसमा चाहिँ काम पनि गर्ने र चाहिँ नि पढ्ने पनि भन्ने लोभ नै लागेर सो म चाहिँ नि थाइल्यान्डतिर लागेँ।
सो पछि पढाइ सकाएर त्यहीँ काम गरेँ 10 वर्ष जति थाइल्यान्ड नै बसेर, अनि 2009-10मा काठमाडौँ फर्केँ।
सो त्यसपछि हजुरलाई के ठ्याक्कै क्लिक भएर नेपाल फर्किनु भयो त सर?
होइन, नेपाल फर्किने यस्तो थियो, नेपाल फर्किनुको लागि चाहिँ वातावरण कसरी बनिदियो भने म पहिला ब्याङ्कमा काम गरेको, अनि त्यसपछि थाइल्यान्डमा युनिभर्सिटी म्यानेजमेन्टमा गएँ। त्यहाँ चाहिँ ग्रेजुएट अफ स्कुल अफ बिजनेसको एउटा डिफ्याक्टो डिनको रूपमै काम गरेँ, ग्लोबल एडमिसन्सहरू हेर्नेदेखि लिएर। त्यसले एक लेभलको एक्सपोजर पनि दियो। र त्यही बेलामा ठ्याक्कै नेपालमा नेसनल ब्याङ्किङ इन्स्टिच्युट भन्ने एउटा चाहिँ नि खोल्ने, एसियन डेभलपमेन्ट ब्याङ्कको, एसियाली विकास ब्याङ्कको सहयोगमा नेपाल सरकार, नेपाल राष्ट्र ब्याङ्क, नेपाल ब्याङ्कर सङ्घ को कोअर्डिनेसनमा एउटा संस्था खोल्ने भन्ने कुरा आएर, सो त्यसकै चाहिँ नि काइन्ड अफ इन्भिटेसनमा र रिक्रुटमेन्ट प्रोसेस गरेर म नेपाल आएर चाहिँ नि I started as a founding CEO of NBI, होइन, त्यो ब्याङ्किङ इन्डस्ट्रीको तालिम केन्द्रको रूपमा विकास गरेको संस्था हो। सो त्यसको लागि चाहिँ म नेपाल आएको 2010मा।
ओके, त्यो हजुर एकाडेमिक्समा पनि हुनुभयो, ब्याङ्कमा पनि हुनुभयो, एन्ड then अब अहिले त हजुरको काठमाडौँ फिनटेकको फाउन्डर पनि हुनुहुन्छ होइन? अनि त्यसपछि यो हजुरको एकदम धेरै एरियामा आउँछ होइन, मलाई चाहिँ यो काठमाडौँ फिनटेक जोड्न मन लाग्यो। काठमाडौँ फिनटेकभन्दा अगाडि पनि, त्योभन्दा अगाडि चाहिँ फिनटेक नै होइन, what is fintech होइन, एउटा सर्वसाधारण हाम्रो मासले बुझ्दाखेरि चाहिँ फिनटेक भनेको के, आजको जरुरत हो, त्यही भएर नै हामी कुरा गरिरहेछौँ। सो हजुरले बेसिकबाट चाहिँ अलिकति एक्सप्लेन गरिदिनु भयो भने सबलाई अलिकति सहज।
हजुर, हो, धन्यवाद। न, I think that's a very good question. यस्तो भयो, नेसनल ब्याङ्किङ इन्स्टिच्युटमा म झन्डै 10 वर्ष काम गरेँ एज अ संस्थापक प्रमुख कार्यकारी अधिकृतको रूपमा र फर्स्ट सिइओको रूपमा भनौँ न। सो 2019मा महामारीभन्दा ठ्याक्कै अगाडि म निस्केँ त्यहाँबाट। त्यसपछि चाहिँ नि बिचमा एउटा ग्लोबल कन्सल्टिङ फर्म थियो प्राइस वाटर हाउस भन्ने, पिडब्ल्युसी, त्यहाँ काम गरेँ 6 महिना जति, नेपाल बेस्ड अपर्च्युनिटी थियो त्यो। सो पेन्डेमिककै बेलामा, महामारीको बेलामा 2020को जुनको एन्डतिर एउटा अफर आयो फिनटेक कम्पनीबाट। So Nepal electronic payment system भन्ने एउटा फिनटेक कम्पनी थियो ब्याङ्कहरूको ओनरसिपमा। सो त्यो कम्पनीमा चाहिँ नि अफर आएर एज अ सिइओको रूपमा त्यहाँ जोइन गरेँ मैले। त्यो चाहिँ मेरो लागि नितान्त कस्तो थियो भने करियरको त्यो मोडमा एउटा प्योरली कोर IT कम्पनीको सिइओको रूपमा नन IT person म गएको होइन। मेरो ब्याकग्राउन्ड IT होइन, मेरो ब्याकग्राउन्ड ब्याङ्किङ, अलिकति एकाडेमिक म्यानेजमेन्ट, एजुकेसन म्यानेजमेन्ट र मेनली म्यानेजमेन्ट पर्सपेक्टिभको ब्याकग्राउन्डमा म त्यहाँ गएँ। It was highly challenging. Fintech कम्पनीलाई लिड गर्नु ड्युरिङ the pandemic particularly अलिकति च्यालेन्ज भएको कम्पनी थियो, धेरै चुनौतीहरू थियो त्यहाँ। सो त्यसलाई चाहिँ नै इम्ब्रेस गर्दै, ट्याकल गर्दै त्यसलाई चाहिँ नै हामीले एक लेभलमा अहिले त भनौँ न हामीले र सबै मिलेर त्यसलाई मर्ज गऱ्यौँ। नेसनल स्विच, नेसनल एनसिएसएल भन्ने कम्पनीमा मर्ज गरेर मैले मेदेखि एक्जिट लिएको हो। सो 4 वर्षको फिनटेकमा बसाइको त्यो अनुभवले चाहिँ नि एउटा नयाँ डाइमेन्सन दियो करियरमा र लाइफमा पनि। र फिनटेकलाई मैले नजिकबाट निहाल्न थालेँ। त्योभन्दा अगाडि पुरानो कम्पनीको रोलबाटै 2010-11बाट मैले चाहिँ नि फिनटेकको बारेमा र डिजिटल ट्रान्सफर्मेसनको बारेमा कुरा गर्दै थिएँ कि किनभने जनताको लागि चाहिँ नि तपाईँ म बिहान उठेदेखि नसुतेसम्म गर्ने एउटा मुख्य काममध्ये हामीले चाहिँ डेभरिमा पेमेन्ट गरिराखेको हुन्छ होइन। केही न केहीको लागि बिहान दुध किन्नेदेखि लिएर भनौँ न चिया खानेदेखि लिएर र अब खाजा खायौँ, बाहिर गयौँ, टेम्पो चढ्यौँ अथवा के गऱ्यौँ, त्यसको लागि पैसा तिरिराखेको हुन्छ भनेपछि भुक्तानी has been become integral part of our life होइन। सो त्यसले गर्दाखेरि चाहिँ नि अब त्यो भुक्तानीलाई कसरी सहज बनाउने भन्ने नै फिनटेकको चाहिँ नि की एट्रिब्युट चाहिँ त्यहाँबाट हो। सो अब तपाईँको क्वेसनमा फर्किँदाखेरि अनि त्यही बिचमा मैले फिनटेक अलायन्स नेपाल भनेर फिनटेकहरूको एसोसिएसन पनि एउटा फाउन्ड गरेँ, त्यसको फाउन्डिङ प्रेसिडेन्ट हुने सौभाग्य पनि प्राप्त गरेँ, त्यो ऐतिहासिक मौका होइन। त्यसपछि चाहिँ नि म आफ्नै कम्पनी इस्टाब्लिस गर्छु भनेर अहिले चाहिँ फिनटेक काठमाडौँ भनेर काम गरिरहेको छु। मेरो फिनटेक चाहिँ नि it is fintech with K हो। त्यो के भनेको चाहिँ के स्ट्यान्ड्स फर नलेज होइन। सो फिनटेकको नलेज, ब्याङ्किङ, फाइनेन्स, टेक्नोलोजी र मेरो अलिकति प्यासन चाहिँ लिडरसिपतिर पनि भएको हुनाले त्यो सबैको नलेजको लागि चाहिँ नलेज बेस्डमै काम गरिराखेको छु। अब जनताले फिनटेकलाई कसरी बुझ्नु पर्यो भने तपाईँहरूले यो डेली प्रयोग गरिरहेका वान अफ the tool चाहिँ अलिकति फिनटेक ग्ल्यामराइज कहाँ भइदियो भने यो पेमेन्ट टुलले गर्दाखेरि होइन। यो पेमेन्ट टुलमा तपाईँको चाहिँ क्युआर पेमेन्ट होइन, यो सबैले गर्दाखेरि फिनटेकको ध्यान चाहिँ त्यता गयो। But fintech is financial technology हो कि तपाईँको फिनटेकमा क्युआरहरू मात्र आउँदैन, डिजिटल पेमेन्ट मात्र आउँदैन कि it's a beyond that पनि आउँछ।
सो ब्याङ्कको सिबिएस भनौँ होइन, ब्याकएन्डहरू पनि चाहिँ नि फाइनेन्स, ब्याङ्किङ, फाइनेन्स, इन्सुरेन्सलाई ड्राइभ गर्ने, स्टक मार्केटलाई, क्यापिटल मार्केटलाई ड्राइभ गर्ने जति पनि टेक बेस्ड इन्जिनहरू हुन्छ त्यसलाई हामीले फिनटेक भन्छौँ होइन, फाइनेन्सियल टेक्नोलोजी। सो फिनटेक हो नि त यो त खासमा होइन। सो त्यो हिसाबमा चाहिँ जनताले बुझ्दाखेरि ग्ल्यामराइज चाहिँ नि पेमेन्ट उसले गर्दाखेरि फिनटेक त्यतातिर गयो, तर यसको युज केस चाहिँ नि वाइड छ कि, धेरै डिप पनि छ, धेरै वाइड पनि छ। सो त्यो पर्सपेक्टिभबाट उहाँहरूले अहिले चाहिँ नि दार्चुलाको तिङ्करदेखि ताप्लेजुङको ओलाङचुङ गोलासम्मको जनताले चाहिँ जस्ता खाले प्रविधिहरू भनौँ न, वालेटको हकमा ई सेवा होला, आइएमई पे होला, खल्ती होला होइन, प्रभु पे जस्ता सोल्युसनहरू प्रयोग गरिराख्नु भएको छ, त्यो चाहिँ फिनटेकको पार्ट भयो। उहाँहरूले बुझ्दाखेरि उहाँहरूले प्रयोग गरेको debit card, credit card, POS machine, ATM machine फिनटेकको part भयो होइन। अहिले जनताले प्रत्यक्ष अनुभूत हुने गरी प्रयोग गरिरहेका प्रोडक्टहरू यही हुन्। अलिकति डिजिटल लेन्डिङमा अलिअलि काम भएको छ, त्यो पनि फिनटेककै इकोसिस्टमभित्र पर्छ।
ओके, लिनुहुँदा हुन्छ ठिक। अनि त्यसपछि अब जस्तो हाम्रो यो जति पनि डिजिटल्ली हामीले जति पनि इक्विपमेन्ट्सहरू, टेक्नोलोजीहरू युज गर्छौँ, यो सबै फिनटेक अन्तर्गत नै पर्यो होइन। अब यसमा एउटा एउटा कम्पनीको स्वामित्व हुन्छ कि होइन, लाइक इन्डिभिजुअली सबैले चाहिँ मैले छुट्टै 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 गर्ने भन्यो भने चाहिँ डिजिटल लिट्रेसी भनौँ न होइन, यसको चाहिँ कस्तो छ त पर्सपेक्ट सर?
होइन, यस्तो भयो, तपाईँको क्वेसनको दुईवटा पाटो छ। एउटा डिजिटल कम्पनीको कस्तो खाले संरचना हुन्छ फिनटेकभित्र भन्दाखेरि, फिनटेकभित्र चाहिँ नि अब it's just like any other business होइन। मान्छेले चाहिँ नि भनौँ न फिनटेकभित्र चाहिँ नि एन्टिटिजहरूमा अहिले नेपालको कन्टेक्स्टमा एउटा इजाजत प्राप्त संस्थाहरू हुनुहुन्छ, लाइसेन्स रेगुलेटेड एन्टिटिजहरू। उहाँहरूलाई हाम्रो भाषामा र रेगुलेटरी भाषामा एउटा पिएसपी भन्छ, पेमेन्ट सर्भिस प्रोभाइडर, अर्को पेमेन्ट सर्भिस अपरेटर भन्छ होइन, पिएसपी र पिएसओस। यो भनेको उदाहरणको लागि पिएसपी भनेको चाहिँ नि जनतासँग प्रत्यक्ष फिनटेकको सोल्युसन प्रोभाइड गर्ने पेमेन्टको, जस्तै ई सेवा, आइएमई पे, खल्ती भने जस्तो पिएसपीहरू हो, वालेटहरू भयो, वालेट जति सबै पिएसपीमा छ होइन, त्यो पनि फिनटेकको पार्ट भयो। 26वटा उहाँहरू अबाउट 26वटा हुनुहुन्छ। त्यस्तै पिएसओ भन्छ, पिएसओमा फोनपे, एनसिएचएल, एससिटी, नेपाल पे होइन देखि लिएर अरू पनि सल्युसन्सहरू त्यहाँ चाहिँ नि हुनुहुन्छ। सो त्यो चाहिँ पिएसओको फिनटेकको पार्ट भयो। अब कुरा आयो उहाँहरू चाहिँ रेगुलेटेड लाइसेन्स एन्टिटीहरू हो, उहाँहरूको काम गर्नलाई लाइसेन्स चाहिन्छ। But there are so many other fintech industry entities, they do not require any of these licenses होइन। सो बिना इजाजत पनि उहाँहरूले, जस्तै सिटीटेक भन्ने कम्पनीले फिनटेकको सोल्युसनहरू पावर गर्नुहुन्छ, आइमार्क भन्ने कम्पनी छ, उहाँहरूले फिनटेकको सोल्युसन पावर गर्नुहुन्छ, तर उहाँहरूलाई लाइसेन्स चाहिँदैन। F1 soft for example, F1 सफ्टले फिनटेकको solution power गर्नुहुन्छ, तर F1 soft आफैलाई लाइसेन्स चाहिँदैन, तर उसका भगिनी संस्थाहरू छन्, फोनपे, ई सेवा जस्तो चाहिँ नि लाइसेन्स्ड एन्टिटीहरू हो होइन, ई सेवा रेमिट भन्ने अर्को चाहिँ नि लाइसेन्स एन्टिटीहरू हो होइन। सो त्यो हिसाब, तर F1 आफै चाहिँ नि जसले चाहिँ नि यो डिजिटल ब्याङ्कको मोबाइल ब्याङ्किङ स्ट्याक प्रोभाइड गरेको छ ब्याङ्कहरूलाई फिनटेक सोल्युसनको रूपमा, उहाँहरूलाई चाहिँ लाइसेन्स चाहिँदैन कि। सो फिनटेकलाई बुझ्नलाई चाहिँ कस्ता खाले एन्टिटीहरू छन् भन्ने कुरा। नाउ तपाईँको क्वेसनमा अर्को पार्टमा चाहिँ लिट्रेसीको चाहिँ नि त्यो सेपरेट डिस्कसन हो होइन, त्यसलाई चाहिँ हामीले अर्को यो यसपछिको कुनै एउटा डिस्कसनमा गरौँला, त्यही होला मेरो विचारमा।
हजुर, जस्तो दुईवटा पाटोमा भनियो होइन, अब त्यसमा when it comes to finance management, त्यसमा चाहिँ हामीले जस्तो दुईवटा पाटोमा फिनटेकलाई हेर्न सकियो, डिभिजन छ भनियो नि, एउटा चाहिँ अब फाइनेन्सियल म्यानेजमेन्टको लागि होला, एउटा चाहिँ when it comes to non financial ट्रान्ज्याक्सन्सहरू जति पनि हुन्छ when it comes to technology, त्यसरी डिभिजन गरिएको हुन्छ लाइक।
होइन, यस्तो भयो, फिनटेकलाई चाहिँ साधारण भाषामा बुझ्दाखेरि फिनटेक भनेको फाइनेन्सलाई ड्राइभ गर्ने टेक्नोलोजीलाई फिनटेक भन्यौँ हामीले होइन। यो नयाँ चिज होइन बाई the way होइन, it's been there for ever होइन। अब अहिलेलाई चाहिँ नि अलिकति यसलाई पपुलराइज ग्ल्यामराइज केले गर्यो भने त क्युआरले होइन, क्युआरले गर्दाखेरि क्युआर चाहिँ अलिकति स्केलेबल अजाइल उसमा आयो होइन। सो फिनटेकले चाहिँ नि सोल्युसन प्रोभाइड गर्छ क्या उसले होइन। फिनटेकले चाहिँ नि तपाईँको tech based finance company financial transaction drive गर्नलाई फाइनेन्सियल इन्डस्ट्रीको लागि, चाहे इन्सुरेन्समा मतलब भनौँ न ब्याङ्किङभित्रको चिजहरू होइन, पेमेन्टभित्रको चिजहरू होइन, इन्सुरटेक भन्छ इन्सुरेन्सलाई ड्राइभ गर्नेहरू होइन। सो त्यस्तो उसलाई फिनटेकको सोल्युसनहरू चाहिँ फाइनेन्सियल ट्रान्जेक्सन र एक्टिभिटिजहरूलाई ड्राइभ गर्नको लागि आएकोलाई चाहिँ फिनटेक भन्छौँ हामीले। बेसिकली त्यसरी बुझौँ न अहिलेलाई।
हजुर। जस्तो के के च्यालेन्जेसहरू छ सर नेपालको मार्केटमा when it comes to fintech?
अनि यस्तो छ, अब च्यालेन्ज भन्नाले फिनटेकलाई मैले अघि भने जुन हिसाबमा फिनटेक चाहिँ नि अब एउटा अहिले नेपालमा भुक्तानी प्रणालीको लागि र पेमेन्टको लागि एकदमै इन्टिग्रल र चाहिँ नि एक्टिभ कोलाबोरेटर पार्टनर भयो। नेपाली ब्याङ्कहरूले यसलाई आत्मसात गरेको छ। फिनटेक कम्पनीहरू जुन छ, एउटा चाहिँ नि ब्याङ्किङ इन्डस्ट्री बिचमा छ भने उहाँहरू चाहिँ यसको वरिपरि घुमिराख्नु भएको छ। घुमिराखेको मतलब कोलाबरेट भइरहेको छ कि होइन, त्यो एउटा सर्भिस डेलिभर सोल्युसन उहाँले ल्याउनुहुन्छ, ग्राहक उहाँहरूसँग छ। सो त्यसले गर्दाखेरि ग्राहकले तपाईँले मैले एज अ उपभोक्ता पाउने सर्भिस चाहिँ नि फिनटेकले पावर गरेको हुन्छ, डेलिभर चाहिँ ब्याङ्कको थ्रु आएको हुन्छ। सो त्यसलाई त्यसरी बुझौँ होइन। अनि जस्तो तपाईँको आयो, तपाईँलाई ब्याङ्कमा खाता खोल्ने बित्तिकै मोबाइल ब्याङ्क दियो, मोबाइल ब्याङ्कभित्र दिएको पेमेन्ट इन्टरफेसहरू, वालेटहरू होस्, कनेक्ट आइपिएसहरू, त्यो चाहिँ डिफ्रेन्ट एन्टिटीले प्रोभाइड गरेको चिजहरू छ नि त। सो त्यो हिसाबमा चाहिँ नि अब च्यालेन्जको रूपमा चाहिँ नि मैले के देख्छु भने अब च्यालेन्ज अपर्च्युनिटी धेरै छ नेपालको फिनटेक इन्डस्ट्रीमा। नेपाली, यो पनि मैले भन्नै पर्छ दर्शकहरूलाई, Nepali fintech companies are world class, no doubt. I think we must celebrate the achievement उहाँहरूको। कलेजमा को क्यान्टिनमा कलेज स्टुडेन्टहरूले चाहिँ नि चिया चना नखाएर बचाएको पैसाबाट स्टार्ट गरेको कम्पनीहरू छ हामीसँग आजको दिनमा होइन। 14, 15, 16 वर्षको इतिहासमा चाहिँ नि त्यो मिलियन अफ डलरको चाहिँ नि कम्पनी बनाइसकेको छ होइन। सो त्यसले चाहिँ त्यो एउटा स्केलमा काम गरिसकेको अवस्था छ। अनि हामीसँग भएको टेक्नोलोजी स्ट्याकहरू वर्ल्ड क्लास छ अनडाउटेडली। जुन टेक्नोलोजी यहाँ प्रयोग हुन्छ कति डेभलप कन्ट्रीमा पनि त्यो टेक्नोलोजी नहुन सक्छ। सो हामीले चाहिँ नि किनभने हामीसँग चाहिँ लिगेसी कस्ट एकदम लो छ होइन। अमेरिका भनौँ for that matter, legacy cost टेक्नोलोजीको कन्टेक्स्टमा लिगेसी कस्ट एकदम च्यालेन्जिङ हो, त्यसलाई रिप्लेस गर्ने कस्ट नै ठुलो हुन्छ। त्यसले गर्दाखेरि रिप्लेस नगरिकन एज it is नै राख्दाखेरि नै उनीहरू कम्फर्टेबल फिल गर्छ। चेन्ज टु रेजिस्टेन्सको कुराहरू छ, लिगेसी कस्टको कुराहरू छ, रिप्लेसमेन्ट कस्टको कुराहरू छ। हाम्रो चाहिँ देशमा चाहिँ अपर्च्युनिटी नै अपर्च्युनिटी भएको देशमा चाहिँ नि यसले यस्तो खाले टेक्नोलोजीहरूले चाहिँ नि स्केल लिनलाई चाहिँ नि एकदमै राम्रो अवस्था छ कि। सो हाम्रो कम्पनीहरू फिनटेक कम्पनीहरू ग्लोबल्ली पनि जान सक्ने क्यापेबल छ, गइ पनि राखेको छ होइन। सो चुनौतीको हकमा मैले त्यही भने अब थुप्रै कुराहरू छ। अब दक्ष जनशक्तिको कुराहरू होलान् होइन, अब अलिकति पोलिसी नीतिको तर्फबाट होला, अलिकति इकोसिस्टमको कुराहरूले होला होइन, इनाबलिङ इन्भाइरोमेन्टको कुराहरूले होला, त्यसमा पनि बिस्तारै कुरा।
हुन्छ, हामीले अपर्च्युनिटिजको कुरा गऱ्यौँ। अब फिनटेकलाई आधार मानेर जस्तो अब हामीले चाहिँ होइन सबै एम्पावर गर्नको लागि होइन, लाइक सबै सेक्टरलाई चाहिँ डिजिटल्ली नै मोनिटाइज गर्नको लागि चाहिँ के के कस्तो खालको पहल गर्न सकिन्छ sir?
Very good question again, like होइन, त्यसमा के छ भने अब एउटा यसो गरौँ न, त्यसलाई मेरो हाम्रोबाट फिनटेक चाहिँ नि एउटा one of the like evolving एउटा अपर्च्युनिटी हो, इमर्जिङ अपर्च्युनिटी। डिजिटल नेपाल फ्रेमवर्क र डिजिटल अर्थतन्त्र होइन, डिजिटल इकोनोमी अचिभ गर्नको लागि नेपाल जस्तो उदाउँदो अर्थतन्त्रले के के गर्ने त होइन, इमर्जिङ इकोनोमीमा चाहिँ हामीले के के गर्नुपर्छ, can we really like get to the digital इकोनोमीको एउटा कन्सेप्टमा पुग्न सक्छौँ, त्यसलाई हामीले मोनिटाइज गर्न सक्छौँ त होइन, त्यसका चाहिँ नि कारकहरू के के छन्, त्यसको चाहिँ इनेबलरहरू के के छन् भन्ने कुरामा काम गर्नुपर्ने हुन्छ। अब अलिकति फर्केर हेर्दाखेरि नेपाल सरकारको प्रयासले सन् 2018-19मा डिजिटल नेपाल फ्रेमवर्क भन्ने एउटा भिजन चाहिँ नि आइसकेको छ र त्यसलाई अहिलेको हालको दिनमा अब त्यसलाई अझै फर्मलाइज गर्ने प्रोसेसतिर गइरहेको छ। डिजिटल नेपाल फ्रेमवर्कले तपाईँको 8वटा सेक्टर र 80वटा सब सेक्टरलाई चाहिँ नि आइडेन्टिफाई गरेको छ होइन, जहाँ चाहिँ डिजिटल इनेबल हुन सक्ने। डिजिटल नेपाल फ्रेमवर्कको आखिर अल्टिमेट गोल भनेको नै डिजिटल अर्थतन्त्र इकोनोमीको निर्माण गर्ने र त्यसलाई अचिभ गर्ने नै एउटा हो। तर त्यो के हो भन्ने कुराको क्ल्यारिटी हामीलाई चाहियो, नम्बर 1। नम्बर 2, त्यो पुग्ने रोडम्याप के हो त, त्यसको लागि के के चाहिन्छ त भन्ने कुराहरू पनि आयो। अब त्यसमा एउटा बहस चाहिँ नि अहिले मैले पनि चलाइराखेको छु, भइ पनि राखेको छ। हामी डिपिआई भन्छौँ, डिजिटल पब्लिक इन्फ्रास्ट्रक्चर, सार्वजनिक पूर्वाधार होइन। डिजिटल सार्वजनिक पूर्वाधार भनेको चाहिँ नि जस्तो सार्वजनिक पूर्वाधारमा बाटोघाटो, ढलहरू, पानीहरू हामीले चाहिँ सार्वजनिक पूर्वाधार भने जस्तै अबको दिनमा चाहिँ नि अहिलेको टाइममा डिपिआई is an सार्वजनिक पूर्वाधार है। यो भनेको चाहिँ नि यो निर्माण गर्नु पर्यो पहिला त। यो निर्माण गर्नको लागि मेजर तीनवटा कम्पोनेन्ट देखिया छ बिल्डिङ ब्लकको आधारमा। त्यो तिनवटा कम्पोनेन्ट मध्ये first basic non negotiable component भनेको चाहिँ तपाईँको डिजिटल आइडी या केवाइसी, होइन, नो your कस्टमरको डिजिटल्ली चाहिँ नि ग्राहक पहिचान गर्न सक्ने इन्जिन एउटा चाहियो। त्यो हामीसँग अहिलेसम्म पनि छैन, होइन। हामीसँग नेपालमा अहिले पनि चाहिने पेपर बेस, तपाईँको नागरिकता नै लिएर जानु पऱ्यो, ड्राइभिङ लाइसेन्स नै लिएर जानु पऱ्यो। कति काममा त नागरिकता बाहेक अरू कसैले कामै गर्दैन, त्यो पनि फिजिकल्ली लिएर जानु पऱ्यो। राष्ट्रिय परिचय पत्र आइसकेको छ, नेपाल सरकारको ऐतिहासिक उपलब्धि हो एनआइडी राष्ट्रिय परिचय पत्र। किन ऐतिहासिक उपलब्धि हो भने यति छोटो समयमा 60-70% भन्दा बढी जनता चाहिँ नि राष्ट्रिय परिचय पत्रमा आबद्ध भइसक्नु भएको छ। सबैको बायोमेट्रिक त्यहाँ दिएको छ डिजिटल्ली। सो त्यो डिजिटल्ली दिएको हुनाले हामी निजी क्षेत्रले, राज्यले, राज्यका निकायहरूले भनौँ न त्यो डिपिआईको कन्सेप्टमा एनआइडीलाई चाहिँ नि एपिआईबाट कन्ज्युम गर्न सक्ने क्यापेबिलिटी चाहियो, त्यो दिनु पर्यो। त्यो राज्यले चाहिँ नि कम्तीमा चाहिँ नि त्यो चाहिँ नि गर्ने वातावरण छिटोभन्दा छिटो मिलाउनु पर्यो। हाम्रो क्यापेबिलिटी छैन, हामीसँग सिस्टम छैन, हामीसँग टेक्नोलोजी छैन, हामीसँग हार्डवेयर छैन, हामीसँग जनशक्ति छैन भन्ने कुरा सत्य होला, तर त्यो चाहिँ नि गर्न नसकिने काम होइन र राज्यको लागि त्यो विषय एकदमै सानो र गौण विषय हो, त्यो ठुलो होइन, होइन। एउटा राज्यले चाह्यो भने होइन यस्ता खाले चाहिँ पूर्वाधार एकैछिनमा बनाउन सक्छ, धेरै टाइम पनि लाग्दैन, होइन। एकदमै यो चाहिँ तपाईँलाई चाहिँ नि 50 किलोमिटर, 100 किलोमिटर, 500 किलोमिटर सडक बनाऊ भनेको होइन, होइन। तपाईँलाई चाहिँ नि डिपिआईको एउटा राष्ट्रिय परिचय पत्रमा भइसकेको जुन इन्फर्मेसन डेटालाई चाहिँ नि आधिकारिक रूपमा एपिआईबाट ब्याङ्क वित्तीय संस्थाहरू, इन्सुरेन्सहरू जहाँ जहाँ चाहिँ केवाइसी गर्नुपर्ने छ त्यहाँ चाहिँ कन्ज्युम गर्न देऊ भनेको, होइन। अब त्यसमा अरू पनि कुराहरू जोडेर आउँछ, कानुनका कुराहरू होलान्, होइन। तपाईँको चाहिँ डेटाप्रतिको संवेदनशीलता हुनु पर्यो। तपाईँ मेरो चाहिँ डेटा चाहिँ नि राज्यले जो पायो त्यसलाई प्रयोग गर्न दिने त भन्ने प्रश्नहरू पनि आउँछन्, होइन। त्यसलाई चाहिँ नि डेटाको ओनर त तपाईँ र म हो, मेरो स्वामित्वको डेटा हो, सरकारले लिएको छ, ब्याङ्क वित्तीय संस्थाले लिएको होला, टेलिकम्युनिकेसनले सिम कार्ड गर्दाखेरि लिएको होला, तपाईँ र मेरो चाहिँ नि कन्भर्सेसनको चाहिँ नि यो डेटा कोसँग छ त, होइन। सो मैले डेटा, मेरो डेटा प्रयोग गर्नलाई मैले तपाईँलाई चाहिँ नि अधिकार दिएको छ कि छैन त, कानुनी रूपमा त्यो अधिकार कानुनसम्म छ कि छैन त, त्यसलाई रिकल गर्न सक्ने कुनै टाइममा म अब यो डेटा चाहिँ रिकल गर्छु, यो अधिकार रिकल गर्छु, तपाईँलाई दिएको अथोरिटी चाहिँ म रिकल गर्छु भन्न मैले एज अ संविधान तहत मैले त्यो हक पाउने कि नपाउने, होइन, कि डेटा संवेदनशील छ। एनिवे, सो त्यो एउटा कम्पोनेन्टमा कुरा गरेँ मैले। सो डिपिआईभित्रको फर्स्ट ब्लक तपाईँको सिकेवाइसी, जुन केवाइसी हो त्यो हामीसँग मिसिङ छ, हामीसँग गर्न नसकिने होइन, तुरुन्तै गर्न सकिन्छ, किन त्यसका संरचनाहरू हामीले धेरै निर्माण गरिसकेका छौँ। अबको अलिकति चाहिँ नि तपाईँको यो बेसिक एडमिनिस्ट्रेटिभ कुराहरू मात्र जस्तो लाग्छ कि मलाई, ब्युरोक्रेटिक र अलिकति कानुनी केही होला, नम्बर वान। नम्बर टूमा पेमेन्ट रेल भन्छ डिपिआईभित्र, होइन। केवाइसी मैले भने पेमेन्ट रेल, पेमेन्ट रेल भनेको हाम्रो चाहिँ नि अब जति पनि पेमेन्टका चाहिँ नि यो मेकानिजमहरू छन्, अझ सुपर हाइवे चाहिँ बन्नु पऱ्यो, होइन। पेमेन्ट गेटवेहरू, नेसनल पेमेन्ट गेटवेहरूको कुराहरू आउँछ, त्यो क्रिटिकल हुन आउँछ, होइन, त्यहाँ गएर जोडिने हो। जब पेमेन्ट रेलमा, पेमेन्ट गेटवेमा चाहिँ नि हाम्रो सिकेवाइसी भइसकेपछि त्यहाँ चाहिँ सिमलेस एक किसिमको बिल्डिङ ब्लकको आधारमा त्यसले काम गर्छ। र थर्ड क्रिटिकल कम्पोनेन्ट जहाँ हामीसँग चाहिँ त्यो कम्पोनेन्ट चाहिँ इन्टायरली मिसिङ छ, एउटा पार्ट छ data exchange platform. So data exchange platform चाहिँ नि डिपिआईको थर्ड क्रिटिकल कम्पोनेन्ट हो and the ultimate. So data चाहिँ नि नेपालको हकमा तपाईँ मेरो डेटा र नेपाली जनताको डेटा जन्मेदेखि मृत्यु नभएसम्म जन्म दर्ता र मृत्यु दर्ताको बिचको जर्नी पनि छ नि त, होइन। सो जन्मिने बित्तिकै जन्मको दर्ताको डेटाको जर्नी स्टार्ट भयो, त्यसपछि उसको स्वास्थ्यको भ्याक्सिनेसनको, होइन, मातृ शिशुको उसमा, होइन, तपाईँको चाहिँ त्यो हेल्थको मातृ शिशुको डेटाको जर्नी स्टार्ट भयो, त्यसपछि बच्चा स्कुल जान्छ उसको चाहिँ नि शिक्षाको जर्नी डेटाको जर्नी स्टार्ट भयो। जब ऊ चाहिँ नि क्लास 8 क्लास 10बाट जुन उसले त्यो पार गर्दै आउँछ, नेसनल लेभलमा गएर उसको शैक्षिक डेटाहरू इन्टिग्रेट हुँदै गयो, होइन। बिचमा आएर उसको चाहिँ नि तपाईँको 16 वर्षमा उसले ड्राइभिङ लाइसेन्स पाउँछ, यातायातको उसको स्टार्ट भयो, 18 वर्षमा के अरे नागरिकता, त्यस्तै होइन, 16 वर्षमा नागरिकता, 18 वर्षमा लाइसेन्स हो के अरे के छ, होइन। सो त्यो हिसाबमा उसको डेटा जर्नी त्यहाँ स्टार्ट हुन्छ। त्यसपछि उसले चाहिँ नि पढाइ सकाउँछ, त्यसपछि काम गर्छ, काम गरेपछि करको, प्यानको, जागिरको चाहिँ नि उसको डेटा स्टार्ट भयो, होइन? त्यसपछि उसले चाहिँ नि यातायात मोटरसाइकल किन्ला, अर्को डेटाको जर्नी स्टार्ट भयो। भोलि बिहा गर्ला, म्यारिज सर्टिफिकेटको उसको जर्नी स्टार्ट भयो। त्यसपछि भोलिको दिनमा सम्पत्ति किन्ला, मालपोतमा उसको स्टार्ट भयो। अनि राहदानी अप्लाई गर्ला, अर्को डेटाको जर्नी स्टार्ट भयो, होइन? ट्राभलहरूदेखि लिएर ब्याङ्कमा अकाउन्ट खोल्यो, त्यहाँबाट अर्को ऊ भयो, बिमा गर्यो, अर्को डेटा गर्यो, खेती गर्यो, मल किन्यो, खाद्य किन्यो, गभर्मेन्टको सब्सिडीहरू लियो, त्यहाँको अर्को डेटाको जर्नी स्टार्ट भयो। अब टुरिज्म, I mean endless. अनि यो डेटाहरू कहाँ छ? यो डेटाहरू सबै साइलोजमा छ कि भर्टिकल्ली छरिएर बसेको छ, एकै ठाउँमा छैन। कुनै एउटा निकायलाई कुनै चाहिने डेटा अर्को निकायबाट चाहियो भने त्यो पोसिबल छैन लिनको लागि। सो त्यसको लागि नै डेटा एक्सचेन्ज प्लेटफर्म चाहियो। साइलोजमा भएको डेटाहरूलाई कनेक्ट गर्ने एउटा चाहिँ नि यो भर्टिकलमा छ, होरिजेन्टल प्लम्बिङ पाइपलाइन जस्तो तपाईँको ट्याङ्कीमा भएको पानीलाई कसरी पाइपले चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट तपाईँले कमान्ड दिएको ठाउँबाट चाहिँ नि पानी आउँछ त, होइन, भन्ने किसिमको चाहिँ त्यसलाई एक्सचेन्ज प्लेटफर्म त हो नि त। Think your water tank as an exchange platform. त्यसले चाहिँ डिस्ट्रिब्युटेड कहाँ कहाँ डिस्ट्रिब्युट गर्नुपर्ने हो उसले चाहिँ डिस्ट्रिब्युट गर्दै जान्छ। सो डेटाको एक्सचेन्ज प्लेटफर्म भयो भने हामीले डिजिटल अर्थतन्त्र निर्माण गर्ने यो डिपिआईको, त्यही भएर मैले पहिला डिपिआईको कुरा गरेँ। सिकेवाइसी चाहियो, पेमेन्ट रेल चाहियो, डेटा एक्सचेन्ज प्लेटफर्म चाहियो। यो तिनवटा भइसकेपछि चाहिँ डिजिटल अर्थतन्त्र निर्माण गर्नलाई चाहिँ यसले ठुलो क्याटलिस्टिक भूमिका चाहिँ नि निर्वाह गर्न सक्छ। अब यो सार्वजनिक पूर्वाधारको निर्माण गर्ने काम निजी क्षेत्रको होइन, यो पहिला सरकारको। सरकारले यति बनाए, यसमा चाहिँ लेजिस्लेसनको कुराहरू आउँछ, एक्टको कानुनको पनि कुराहरू छ, त्यो पनि बिर्सिनुहुन्न। त्यस्तै अब यससँग जोडेर आउने कनेक्टिभिटीको कुराहरू छ। कनेक्टिभिटी भनेको आजको दिनमा नेपालमा तपाईँको कस्ट अफ डेटा चाहिँ नि जनतालाई, अब मैले सार्वजनिक पूर्वाधारको कुरा गरेँ, यतापट्टि चाहिँ नि आधारभूत आवश्यकताको कुराहरू छ। आधारभूत आवश्यकतामा हिजोको दिनमा गाँस बाँस कपास भन्थ्यो, अब त डेटा जोडेर आइसकेको छ कि। किन डेटा जोडेर आएको भने टिकटकलाई मात्र होइन, नेपाल जस्तो मुलुक जसको 26% अर्थतन्त्रमा चाहिने रेमिटेन्सको चाहिने कन्ट्रिब्युसन र के कम्पेरिजन छ भने यो जनताका चाहिने कति लाखौँ मान्छेहरू चाहिँ विदेशमा छन्। घर परिवारसँग कम्युनिकेसन गर्नलाई पनि उताबाट मात्र डेटा फ्री भएर भएन, यहाँको मान्छेसँग त डेटा फ्री हुनु पऱ्यो नि त, होइन? ताप्लेजुङको ओलाङचुङकोलादेखि तिङ्करको दार्चुलाको तिङ्करसम्म, होइन, महोत्तरीसम्म, सर्लाहीको जिल्लाहरूसम्म, होइन, तपाईँको चाहिँ कञ्चनपुरसम्म, काँकडभिट्टासम्मको जनताको चाहिँ घर घरबाट मान्छे विदेशमा छ, उहाँहरूलाई डेटा चाहिएन। त्यो डेटा यत्रो महँगो डेटा तिर्ने, डेटा भनेको त फ्री हुनु पऱ्यो। आधारभूत आवश्यकता जस्तै डेटा भने कम्युनिकेसनमा बस्न सक्नुहुन्छ र वित्तीय साधनहरूको प्रयोग गर्न सक्छ, प्रविधि डिजिटल फिनटेककोहरू, होइन, लो कस्ट, अहिले कस्ट महँगो छ। सो डिजिटल इकोनोमी निर्माण गर्ने जुन चाहिँ हाम्रो चाहना छ, परिकल्पना छ, त्यो चाहिँ नि अलिकति वक the talk भएन, होइन? सरकारी गफ जस्तो अहिले त नयाँ झन् ग्ल्यामराइज नेताजीहरूलाई भाषण गर्नलाई पाएको टपिक जस्तो भइरहेको छ।
हजुरलाई यो कतिको पोसिबल लाग्छ सर? मलाई ठ्याक्क हजुरले भन्दै गर्दा, हजुरले टी लिँदै गर्नुहुँदा हुन्छ सर, हजुरले अघि भन्दै गर्नुहुँदाखेरि मलाई सरकारी निकायहरूमा गएर त्यो क्युमा बसेर आफ्नो एउटा रेकर्ड खोज्न, हिजो अस्ति भर्खरकै एउटा इन्सिडेन्ट थियो, ठ्याक्क मैले त्यो रिलेट गरेँ। म एकजना लयरसँग गएको थिएँ, अनि then हामी एउटा डेटा खोज्दै थियौँ, एउटा डडाबाट अर्कोमा, अर्कोबाट अर्कोमा पठाउनु भयो, अनि त्यो हामीले भेटिएन। अनि त्यो नभेटेपछि लाउनुहोस् यो फाइलमा छ, कहाँ छ खोज्नुहोस् अनि हामीलाई दिनुहोस् भन्नुभयो। यत्रो मोटो फाइल थियो, आधी पेपर च्यातिएको थियो, खोज्दाखेरि बल्ल बल्ल भेटियो। अनि it took whole day के। अनि मलाई त्यति बेला फिल भएको कुरा, हामीले पेमेन्टको लागि यति सजिलो भइसकेको छ अहिले त, सबै कुरा हामी क्युआर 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 गर्छौँ, जति फ्यान्सी भए पनि, बट then यो डेटाहरूलाई चाहिँ किन हामीले डिजिटलाइज नगरे होला है? यो त सिङ्गल क्लिकको कुरा त हो, होइन? यो कहाँ गएर, अनि यो भनेको त सरकारी निकायको ध्यान आकर्षणै नपुगेर नै अल्झिएका कुराहरू हुन् नि त, अर आइदर यसलाई म्यानेज गर्न नसकिएको हो कि?
कहाँ गएर लुप होल देख्नुहुन्छ सर?
यस्तो भयो, मैले अघि जुन डिएनएफको कुरा गरेँ, डिजिटल नेपाल फ्रेमवर्कले प्रतिपादित गरेका 8वटा सेक्टर, 80वटा सब सेक्टरभित्र होइन सबै खाले डेटाहरू चाहिँ पर्छ। लार्जली कृषि, पर्यटन, शिक्षा, स्वास्थ्य, अर्बन डेभलपमेन्ट होइन देखि लिएर चाहिँ नि ऊर्जादेखि लिएर थुप्रो डेटाहरू पर्छ। राष्ट्रिय परिचय पत्रसँग जनतासँग प्रत्यक्ष जोडिएका डेटा भनेका मालपोतका डेटाहरू नम्बर 1, अर्को नागरिकतासँग जोडिएका कागजहरू, व्यक्तिगत विवरणहरू, म्यारेज सर्टिफिकेटका कुराहरू, विवाह दर्ता, नाबालिग कार्ड दर्ता होइन, जहाँ चाहिँ वडा या चाहिँ सम्बन्धित निकायमा भएकाहरू, सरकारी निकायमा भएकाहरू, कति ठाउँमा नागरिकताको डेटाको रजिस्टर नै अपडेटेड छैनन्, के अपडेटेड भन्दा पनि त्यहाँ चाहिँ पानाहरू च्यातिएका छन्, तपाईँले भन्नुभयो जस्तै। म पनि त्यसको भुक्तभोगी हुँ होइन। म आफ्नै छोरीको नागरिकता बनाउन जाँदाखेरि यहीँको जिल्ला प्रशासनले पहिला बाउको नागरिकता बनाउनुहोस् अनि मात्र छोरीको नागरिकता बनाउँछु भन्थ्यो, बनाउनुहोस् भन्यो। किन भन्दाखेरि तपाईँको नागरिकताको हामीले श्रेष्ठता यहाँ भेटेनौँ अरे। अनि मैले कसरी पोसिबल छ भने बुझ्दाखेरि मैले जुन साल नागरिकता ल्याएको थिएँ त्यो वर्षको 9 महिनाको पाना चाहिँ त्यहाँ 8-9 महिनाको पाना चाहिँ त्यहाँबाट गायब रहेछ। I had to start all over again होइन। तर ह्याभिङ सेड that होइन, नेपाल सरकारले अहिले धेरै गरिराख्नु भएको छ, नगरेको चाहिँ होइन है। अब चाहिँ नि नेपाल सरकारका धेरै निकायहरू चाहिँ नि अहिले तपाईँ चाहिँ लाल पूर्जा लिन जानुहोस् मालपोतको अफिसमा, कति चिज चाहिँ नि अब नयाँ चाहिँ नि डिजिटाइज हुँदै आउँदैछ होइन। अब राजधानी, राष्ट्रिय परिचय पत्र धेरै डिजिटाइज भइसक्यो, कति सेवाहरू डिजिटाइज भएर गइराखेका छन्। अब having said that, there is a lot of room for improvement होइन, हामीले अझै पनि त्यसमा चाहिँ नि गर्नु छ। र नेपाल जस्तो देशमा यस्तो चिजमा त हामीसँग त अरू केही पनि नभए पनि हामीसँग त अवसर मात्र त छ नि, opportunity, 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 lot of opportunity.
Exactly, collaboration लेभलमा पनि सबै निकायहरूसँग कोलाबोरेसन गरेर लाँदालाई सिस्टम फर्म गर्नको लागि नै टाइम लागेको होला जस्तो पनि लाग्छ एक हिसाबले। सो किनभने केही न केही त भइ पनि राखेकै छ।
धेरै भएको छ होइन, धेरै भएको छ।
एक्ज्याक्टली,
हामीले उहाँहरूलाई चाहिँ नि अलि अझै उहाँहरूको स्पिड चाहिँ नि अब बढाउनु पर्यो। किन बढाउनु पर्यो भने अबको डेमोग्राफिक डिस्ट्रप्सन आइसकेको छ र ग्लोबल्ली एउटा रिफर्म पनि आएको छ, डिस्ट्रप्सन आएको छ डिजिटलमा। So we can not stay back, we can not lag behind नि त, हामी त अगाडि जानु पऱ्यो नि त, एट पार जानु पऱ्यो नि। ग्लोबल इकोनोमीमा संसारमा अगाडि बढ्नको लागि हामीले अब हार्डवेयरको निर्माण गरेर जित्न सक्दैनौँ है, कृषिको मात्र कुरा गरेर पनि हुनेवाला छैन है। सो हामी त अब टेक्नोलोजीलाई, त्यही भएर मैले चाहिँ अहिले के भन्ने गरेको छु भने 515 is new 8848 भन्छु क्या म। So what is 515? 8848 त सबैले थाहा भयो, सगरमाथाको हाइट हो। हामीले नयाँ सगरमाथाको निर्माण गर्दैछौँ नेपालले अहिले। नेपालमा एउटा नयाँ माउन्ट एभरेस्ट बन्दैछ र नयाँ हाइट हामीले लिँदैछौँ, त्यो चाहिँ 515 हो, त्यसको बेस क्याम्पको हाइट होइन। अहिले हामी 515मा छौँ, 515 million dollar. 515 is the our starting point हो। We have not reach to the summit. समिटको height हामीले डिफाइन गर्नुपर्छ।
यो IT सेक्टरको
IT सेक्टरको होइन, सर्भिस हो एक्ज्याक्टली। सो अबको केही वर्षमा यो 515 मिलियन डलर हामीले चाहिँ नि केही बिलियन डलरमा पुऱ्याउँछौँ होइन। I am very confident. यो 515 के हो त? जनतालाई पनि हामीले तपाईँको दर्शकहरूलाई होइन पनि बुझाउँदाखेरि नेपालले अहिले लास्ट एक वर्ष अगाडिको रिसर्च अनुसार नेपालले चाहिँ नि 515 मिलियन डलर बराबरको आइटीसँग सम्बन्धित सेवाहरू र सफ्टवेयरहरू ग्लोबल्ली एक्सपोर्ट गरिरहेको छ।
ग्लोबली हामीले कहाँ कहाँ गर्दो रहेछ सर?
संसारभरि। अमेरिका हो लार्जेस्ट डेस्टिनेसन, सो अमेरिका, युरोप होइन, र ग्लोबल्ली गरिरहेका छौँ। र कस्तो खाले एक्सपोर्ट हो भने अहिलेसम्म हाम्रो बिगेस्ट एक्सपोर्टको रूपमै मान्छे नै देखिएछ होइन। हामीले चाहिँ मान्छे निर्यात गर्ने देशको रूपमा चाहिँ नि हाम्रो पहिचान बन्यो। अनफर्चुनेटली लाउरे, लाउरेबाट लेबर होइन, लेबरबाट चाहिँ नि हामी अब अर्को आइडेन्टिटीमा चाहिँ नि हामी प्रवेश गर्नै पर्छ। त्यो अबको हाम्रो अवसर भनेको नै IT सम्बन्धी हो होइन। सो 515 मिलियन डलरको जुन कुरा आयो र सुखद अर्को के आयो भने जानकारहरूले मलाई के भन्नुभयो भने 515 मिलियन डलर त तपाईँहरूको रिसर्चले निकालेको हो, एक्चुअली यो त 2.5x छ। So it is close to $1.5 billion चाहिँ एक्सपोर्ट भइराखेको छ। So who's doing it? Nepali युथहरू काठमाडौँमा धनगढीमा होला कि बाजुरामा हुनुहुन्छ कि उहाँहरू इटरीमा हुनुहुन्छ कि विराटनगरमा हुनुहुन्छ कि nobody knows, but they are doing it, they are driving this. अनि यो कस्तो खाले एक्सपोर्ट भने मान्छे एक्सपोर्ट गर्नलाई उसले जन्माएर 18 वर्ष बनाएर हातमा पासपोर्ट दिएर मात्र पठाउनुपर्छ, 18 वर्ष लाग्छ।
तर यो खाले एक्सपोर्टमा अनि अरू एक्सपोर्टमा तपाईँलाई चाहिने कन्टेनर ट्रक चाहियो, सिपमेन्ट चाहियो, एयरवे बिल चाहियो, बिल अफ लेडिङ चाहियो, प्रज्ञापन पत्रहरू चाहियो, तपाईँलाई चाहिने कस्टम क्लियरेन्स गराउनु पऱ्यो, सर्टिफिकेट अफ ओरिजिन चाहियो, त्यो डेस्टिनेसन पुऱ्याउनु पऱ्यो, इन्सुरेन्स गर्नु पऱ्यो। Oh God, think about it, होइन? कति कम्प्लिकेसन छ, कति छ र कतिवटा बोर्डर पार गरेर जानुपर्छ। हामी त यस्तो अवसरलाई चाहिँ नि नेपालले अहिले चाहिँ नि ब्युटिफुल्ली चाहिँ नि सम्हालिराखेको छ कि त्यो नर्चर गरिराखेको छ कि बोर्डरलेस इकोनोमीमा छौँ, बोर्डरलेस एक्सपोर्टमा छौँ। यो एक्सपोर्ट गर्नलाई तपाईँलाई ट्रक पनि चाहिँदैन, कुनै सिपमेन्ट पनि चाहिँदैन, कुनै पानी जहाज पनि चाहिँदैन, कुनै प्लेन पनि चाहिँदैन, कुनै कस्टम पनि, कुनै पनि निकायसँग कोहीसँग पनि तपाईँले केही कुरै गर्नु पर्दैन बाबा। कहीँबाट पनि तपाईँले सर्टिफिकेसन बाहिर सेलरले उसले मलाई यो खाले सफ्टवेयर बनाएर पठाइदिनुहोस् भनेपछि उसले दिएको स्पेकको आधारमा तपाईँले सफ्टवेयर बनाएर दिनुहुन्छ। उसलाई कसरी दिनुहुन्छ? जसरी तपाईँले चाहिँ नि मोरलेस भनौँ न, तपाईँ जनता हामीहरूले चाहिँ नि वाट्सएप, भाइबर, टिकटक प्रयोग गर्दाखेरि चाहिँ नि इन्स्टाग्राम प्रयोग गर्दाखेरि त्यसको कम्पनीलाई हामीले चाहिँ मलाई दुई बक्सा पठाइदियो भनेर भने त होइन नि, अनबक्स गर्छु भनेर, right? These are all credential based solutions, internet credential based. So यो एक्सपोर्ट कहाँबाट भइरहेको छ? बोर्डरलेस थ्रु इन्टरनेट सफ्टवेयर हो, होइन? लाइसेन्स्ड सफ्टवेयरहरू व्हाइट लेभलमादेखि लिएर गइरहेको छ। सो 515 मिलियन डलरभित्र त्यो बाहेक बिपिओस अहिले इन्ट्रेस्टिङ, अस्ट्रेलियामा कुनै नागरिकले घर किन्नलाई ब्याङ्कको लोनको लागि फोन गर्यो भने त्यो घन्टी काठमाडौँमा बज्छ। 400-500 जना साथीहरू हुनुहुन्छ, यङ ट्यालेन्टहरू, उहाँहरूले फोन उठाउनुहुन्छ। अस्ट्रेलियन नागरिकको त्यो पुरै लोन उहाँहरूले प्रोसेस गरेर, ओके गरेर, ब्याङ्कसँग कोलाबोरेट गरेर लोन थ्रु गरिदिनुहुन्छ। अस्ट्रेलिया पनि जानु परेन, अस्ट्रेलियाको मान्छे पनि नेपाल आउनु परेन। त्यो अस्ट्रेलियाको त्यो बरोवरलाई त्यो फोन नेपालमा बज्यो भन्ने पनि थाहा छैन। युकेको पेन्सनको बारेमा सेटलमेन्ट गर्नु पऱ्यो कसैलाई, पेन्सन ऊहरूलाई के अरे पेन्सनरहरूलाई कुनै इन्फर्मेसन चाहियो, के गर्नु पऱ्यो भने त्यो घन्टी नेपालमा बस्छ। अमेरिकाको मेडिकल क्लेम रिइम्बर्समेन्ट लिनु पऱ्यो भने त्यो प्रोसेस नेपालहरूबाट गर्छ। त्यस्ता अनलिमिटेड छन्, थुप्रै काम भइरहेको छ एकदम। मतलब I mean the gig and the gig worker, there's more than 50-60,000 freelancer छ नेपालबाट चाहिँ सफ्टवेयरमा काम गर्ने। त्यो त डेटाले रिसर्चले देखाएको, त्योभन्दा त कति होला कति होला। सो त्यो एउटा चाहिँ ठुलो सम्भावना बोकेको अपर्च्युनिटीको रूपमा आएको छ। र त्यो किन भयो भने नेपाल त्यो जुन आइटीको प्रविधि भनेको चाहिँ नि चाहे सिलिकन भ्यालीमा होस्, चाहे बेङ्गलोरमा, हैदराबादमा होस्, चाहे टोकियोमा होस्, होइन, चाहे सान फ्रान्सिस्कोमा, युरोपमा, जहाँसुकै होस्, काठमाडौँमा, त्यसले बोल्ने ल्याङ्ग्वेज एउटै हो, प्लेटफर्म एउटै हो। गर्ने कोडिङ आर्किटेक्चर स्पेकहरू चाहिँ नि जसलाई चाहिएको उसले उहाँले यो स्पेकमा मलाई यो यो चिज बनाएर दिनुहोस् भन्छ, युएटी हुन्छ, टेस्ट हुन्छ, if they are happy सक्यो। लास्ट मन्थ मात्र न्युजमा आएको थियो, एउटा नेपाली ट्यालेन्ट यङ केटाले, पहिला पनि गर्नुभएको थियो उहाँले, 50 लाख कि कतिमा इजरायललाई एउटा एप बेच्नु भएछ, होइन? काठमाडौँबाट, कान्तिपुर कि के न्युजमै आएको थियो, होइन? सो त्यस्ता कति न्युज त आएकै छैन, होइन? उहाँले अब मैले भनेको हो, त्यस्तो खाले इकोनोमीलाई हामीले चाहिँ नि त्यस्तो खाले कार्यलाई कसरी सपोर्ट गर्ने? केही पनि गर्नु पर्दैन, होइन? अब त्यो न्युजमा आयो भन्दामा ए त्यो को हो, कहाँ हो, क्यापिटल गेन ट्याक्स तिरेकै तिरेन, उहाँले त्यो कर तिरेकै तिरेन, कसले कुरा बोल्छ? अब कसले पनि बोल्दैन नि त। मैले भन्न खोजेको हामीले त एउटा इनाबलिङ इन्भाइरोमेन्ट हो, काम गरेपछि कर तिर्नुपर्छ, राज्यले पाउनुपर्ने हुन्छ, तर राज्यले पनि त त्यस्ता कुनै ऊहरू त इनाबलिङ इन्भाइरोमेन्ट त क्रिएट गरिदिनु पऱ्यो नि त सबैलाई। सो त्यो इनाबलिङ इन्भाइरोमेन्टमा डिजिटल अर्थतन्त्र निर्माण गर्ने कुरा गर्छौँ एकातिर, होइन? डिजिटल पेमेन्टलाई बढावा दिने भन्छौँ, अनि डिजिटल पेमेन्टमा चाहिँ गएर भ्याट लगाइदिएको छौँ। It may sound small, होइन, 1 रुपियाँ 30 पैसा, बट ह्याभिङ सेड that दिनभरिमा 10वटा ट्रान्जेक्सन गऱ्यो भने 13 पैसा भयो, होइन? मतलब 13, I mean त्यो बढी भयो। सो अब महिनामा कति भयो, हप्तामा कति भयो, वर्षमा कति भयो भनेपछि जनतामाथि अनावश्यक आर्थिक भार किन थोपरिरहेको त? आर्थिक भार थोपर्ने भन्दा पनि जनतालाई किन डिजिटल पेमेन्टप्रति चाहिँ डिस्करेज गरिरहेको त? इन्करेज पो गर्नुपर्ने हो त, so that everyone like भन्ने एक्साइटेडली। सो डेटाको कस्ट कम गर्नु पऱ्यो या लो जिरो गर्नु पऱ्यो, होइन? तपाईँको चाहिँ यस्तो खाले कर सोल्युसन प्रोभाइडरलाई ले चाहिँ कमाउनु पऱ्यो। उहाँहरूले त इन्भेस्टमेन्ट गर्नुभएको छ, इन्भेस्टमेन्ट गरिसकेपछि उहाँहरूलाई इन्सेन्टिभाइज पनि गर्नु पऱ्यो, होइन? उहाँहरूलाई एउटा कमाउने वातावरण पनि। लगानी छ प्राइभेट सेक्टरको ठुलो छ अहिले फिन्टेकमा, होइन? यत्रो कम्पनी, 26वटा त तपाईँको पिएसपी छ, होइन? 10वटा चाहिँ पिएसओ छ, त्यसमा 10वटामा चारवटा जति एक्टिभ होला, तिन चारवटा। सो करोडौँको अरबौँको लगानी भएको क्षेत्र छ।
सो उसले त इम्प्लोइमेन्ट यत्रो चाहिँ नि सयौँ हजारौँ सङ्ख्यामा चाहिँ फिनटेक क्षेत्रले चाहिँ नि इम्प्लोइमेन्ट जेनेरेट गरिराखेको छ। त्यहाँ इम्प्लोइमेन्टबाट राज्यले करहरू पाइराखेको छ, आम्दानी भइराखेको छ, होइन? देखि लिएर त्यो सबै पनि हेरिदिनु पऱ्यो जस्तो लाग्छ मलाई।
जस्तो अब युथको कुरा आयो होइन, अब जस्तो यति भइरहेछ भनेर त कति त हामी त अवेरै नभएको पनि अवस्था छ नि त होइन। एउटा सर्टेन ग्रुप अफ पिपल, एउटा कम्युनिटी छ जुन चाहिँ अब IT सेक्टरमा हुनुहुन्छ, अर आइदर ट्रेनिङ लिनु भएको छ, पढ्नु भएको छ, स्टार्टअपमा हुनुहुन्छ होइन, आफैले गरिराख्नु भएको छ। बट बियोन्ड that हाम्रो अरू पनि युथहरूलाई होइन, उहाँहरूलाई चाहिँ हामीले चाहिँ कसरी चाहिँ फेरि यो जस्तो अब IT सेक्टरको हुनुहुन्न अरे होइन, तर हामीले चाहिँ उहाँहरूलाई चाहिँ कसरी चाहिँ यसमा मर्ज गर्न सकिन्छ होइन, किनभने यो नेसेसिटी नै भइसक्यो क्या अब, किनभने यो फिनटेकमा नछिरिकन चाहिँ अबको 10 वर्षपछि त शून्य भइन्छ जस्तो पनि लाग्छ क्या मलाई होइन।
फिनटेक भन्दा पनि डिजिटल होइन?
या, डिजिटल।
डिजिटल हो।
हो। अब युथहरूलाई चाहिँ अब जस्तै अब अहिले त देशको अवस्था पनि त एक हिसाबले भन्यो भने त हजुरले भन्नुभयो नेपालमा पोसिबिलिटी नै पोसिबिलिटी छ, अपर्च्युनिटी भन्नुभयो, केही पनि छैन भनेर निस्किने पनि यही देशबाट हो नि त फेरि होइन। अब यो दुईटा कुरालाई कसरी ब्यालेन्स गर्न सकिन्छ, लाइक केही छैन भन्ने युथहरूलाई चाहिँ कसरी मोटिभेट गर्न सकिन्छ?
यस्तो छ, हामीले कहाँ हेर्नु पऱ्यो भने नेपालको अर्थतन्त्रमा अहिले यो एउटा न्यारेटिभ के इस्टाब्लिस गरिदियो भने नेपाल भनेको सानो देश हो र गरिब देश हो भन्ने कुरा न्यारेटिभ इस्टाब्लिस गरिदियो। त्यही न्यारेटिभबाट पहिला म कुरा सुरु गर्न चाहन्छु। नेपाल सानो देश पक्कै पनि होइन। यो किन भनियो भन्ने नाइभली अननोइङली दुईटा संसारका ठुला देशको बिचमा परेको हुनाले हामी सानो देखियौँ। त्यो दुईटा देश हाम्रो दायाँ र बायाँ चाइना र इन्डिया, दुईटा देश अ बिलियन प्लस पपुलेसन भएको देश संसारमा जम्मा दुईटा मात्र छ। इन्डिया एउटै छ, चाइना एउटै छ, त्योभन्दा बढी अरू छैन। Only these two countries are billion plus. Out of 200 countries in the world कतिवटा देश चाहिँ नि इन्डिया र चाइना जत्रो छ त? जम्मा दुईटा होइन। अब अरूलाई सो नेपाल कत्रो ठुलो छ भनेर, कत्रो सानो कि ठुलो छ भनेर हेर्दाखेरि मैले पपुलेसन चाहिँ नि नेपालको ग्लोबल स्ट्यान्डिङ भनेर गुगलमा सर्च गर्नुहोस् सबैले। मैले हेर्दाखेरि 15051मा देखेँ भने 200वटा देशमध्ये नेपाल 50औँ ठुलो देश, हामीभन्दा सानो 150वटा देश छ कम्तीमा पनि। 150 countries are smaller than Nepal. भनेपछि नेपाल त संसारको ठुलो पपुलेटेड कन्ट्रीको रूपमा आयो। 3 करोड भनेको सानो होइन रहेछ। यहाँ त 5 लाख, 7 लाख, 10 लाख, 20 लाख होइन, 1 करोड जनता भएको देशहरू पो छ। सो उनीहरू हामीभन्दा सम्पन्न छन्, धनी छन् होइन। हो, गरिबीको रूपमा हामी गरिब छौँ। गरिब हामी चाहिँ नि, गरिब चाहिँ नि हाम्रो विचारले हामी बनाइएका गरिब हौँ, जन्मेका गरिब होइनौँ। हामी चाहिँ नि प्राकृतिक रूपमा धेरै धनी हौँ अरू देशहरूभन्दा। आजको दिनमा चाहिँ नि अरब कन्ट्रीमा हेर्नुहोस्, डिटर्मिनेसन के थियो र? हामी त हरेक चिजले चाहिँ नि ब्लेस्ड कन्ट्री हो नि त। हावापानी होइन, प्रकृति होइन, तपाईँ चाहिँ नि अरूसँग कम्पेयर गऱ्यो भने नेपाल जस्तो एउटा चाहिँ नि यति सुन्दर, यति स्वच्छ र यति विविध चाहिँ नि यो ऊ भएको मौसम भएको चाहिँ नि देश बिरलै होला होइन। यहाँ एक्सट्रिममा केही पनि छैन होइन। टक्क हिउँद हुन्छ, टक्क पानी पर्ने सिजन छ, टक्क गर्मी मौसम हुन्छ, it's like भनौँ न त्यो हिसाबमा होइन। एनिवे, सो अपर्च्युनिटीको हिसाबमा चाहिँ के भने हामीसँग लिगेसी कस्ट छैन टेक्नोलोजीको र धेरै चिजको। त्यसले गर्दाखेरि हामीसँग अरू के पनि छैन यो देशमा। Only thing that we have is the opportunity. जे गरे पनि हुन्छ। यदि विदेशबाट कामदारहरू आएर चाहिँ नि लाख हजारौँको लाखौँको सङ्ख्यामा कामदारहरू आएर यहाँबाट चाहिँ नि अरबौँ डलर चाहिँ नि कमाएर लिएर गएको भन्ने त सुनिरहेका छौँ त हामीले होइन। कन्स्ट्रक्सनमा हेर्नुहोस्, प्लम्बिङमा हेर्नुहोस्, तपाईँको चाहिँ नि सलुनमा हेर्नुहोस्, तपाईँको चाहिँ नि भनौँ न कबाडीको बिजनेसमा हेर्नुहोस्, तपाईँ चाहिँ नि you name it है, कति बिजनेसमा। बिसाइड्स that म आफै सानोतिनो फार्मिङ पनि गरिरहेको छु र 177 मिलियन डलरभन्दा बढीको नेपालीले फलफुल आयात गरेर खाइरहेको छ। हाम्रो फलफुल चाहिँ कुहिराखेको छ, विदेशी फलफुल चाहिँ नि र सीमापारीबाट अधिकृत अनधिकृत रूपमा कति आउँछ कति आउँछ हिसाबै छैन। एउटा डेटा अनुसार मेरो रिसर्चमा 177 मिलियन डलर देखायो। यो पनि 2019-20 को डेटा हो यो है। सो त्यो भनेको मतलब हामीसँग त झन्डै 200 मिलियन डलर बराबरको त त्यो त डेटा चाहिँ ट्रेडमा देखेको डेटा, यदि त्यसमा चाहिँ स्मग्लिङको डेटा जोड्ने हो भने झन्डै डबल होला। सो मैले देखेको झन्डै 350 मिलियन डलरको फलफुलहरू चाहिँ नि 15 अरब रुपियाँको त कोदो किनेर खान्छ नेपालीले। कोदो खाने देश होइन र यो चिनिएको? मकै हाम्रो चाहिँ नि खाजाको भनेको 15-20 अरबको मकै किनेर खाइरहेका छौँ।
हामी आफै उत्पादन गर्न सक्छौँ।
कृषि प्रधान देशमा कृषिको चाहिँ नि पोर्सन अहिले घटिराखेको छ। किन, के भयो? नीति निर्माताले हेर्नुपर्ने होइन र? खेत किन बाँझो भयो? माइग्रेन्ट लेबरलाई मात्र दोष दिने, नीतिलाई दोष नदिने, अपर्च्युनिटी खै त? आजको दिनमा खाद्य सुरक्षा नेपालको ठुलो चुनौती हो है। बाई the way, यसमा कसैले किन सिरियसली सोचेको छैन? उत्पादन छैन। चिनी, चामल, नुन, तेल, कोदो, फलफुलदेखि एभ्रिथिङ, तपाईँ बिहान उठेदेखि नसुतेसम्म खाने, लगाउने, प्रयोग गर्ने, होइन, नुहाउने, माझ्नेदेखि टुथपेस्ट पनि हाम्रो होइन, टुथब्रस पनि हाम्रो होइन, होइन? तपाईँले खाने प्लेट पनि हाम्रो होइन, खाने पाक्ने पनि हाम्रो होइन, खाने ग्यास पनि हाम्रो होइन, पकाउने पनि हाम्रो होइन, त्यसमा जाने चलाउने पनि हाम्रो होइन। तपाईँले लाउने लुगा, बाहिर जाँदाखेरि, घरमा बस्दाखेरि लाउने लुगा पनि हाम्रो होइन, होइन? के पनि छैन। के छ त? मैले त्यही भन्दैछु कि अनि यस्तो चिज चाहिँ नगर्ने। यो त अवसरै अवसर हो नि त। अनि संसारको 50औँ ठुलो पपुलेटेड कन्ट्रीमा 3 करोड जनता भनेको त ठुलो बजार हो। इन्डियाको ट्रेडिङ पार्टनरको रूपमा सायद मेरो विचारमा इन्डियाले सामान बेच्ने देशमध्ये नेपाल चाहिँ नि टप 10 कन्ट्रीभित्र पर्छ। हामी त्यत्रो ठुलो मार्केट हौँ उनीहरूको लागि। केही नभए पनि हामीले चाहिँ नि मेरो विचारमा 15देखि 20 अरब, 15 अरब डलर त इन्डियासँग हामीले व्यापार गर्छौँ। हामीले उनीहरूबाट हाम्रो सामान उनीहरूलाई 500 मिलियन डलरभन्दा बढी बेच्छ जस्तो मलाई लाग्दैन। हामीले किन्ने चाहिँ नि पेट्रोलियम प्रडक्ट पनि जोडेर, होइन, देखि लिएर अरू गरेर केही न 7-8 डलर, 14-15 मात्र सबै जोड्दा, शिक्षामा, पर्यटनमा, तीर्थाटनमा, होइन, मेडिकलमा, होइन, सबै जोड्दाखेरि मेरो विचारमा त आरामले 12-14 बिलियन डलर त हामीले इन्डियासँग ट्रेडिङ गरिराखेको छौँ, होइन? सो त्यो हिसाबमा किन उत्पादन केही छैन? बिहानदेखि बेलुकासम्म कन्ज्युम गर्ने चाहिँ नि भने चाहिँ अवसर छ त यहाँ। फलफुल खेती गर्नुहोस्, प्रोसेसिङ गर्नुहोस्। जाम पनि बाहिरबाट आउँछ, फलफुल पनि बाहिरबाट आउँछ, फलफुलमा जाने बक्सा पनि बाहिरबाट आउँछ। हुँदा हुँदा त्यसमा चाहिँ नि पसलेले बेचेर दिन्छ प्लास्टिकको र मटेरियल पनि बाहिरबाट आउँछ झोलाको, होइन? के छ त हो? अब मल के किसान खेतीको किसानको कुरा गरौँ, रैथाने बिउ छैन। म आफै बिउ छैन। जब मैले स्टार्ट गरेँ फार्मिङ गर्छु भनेर, रैथाने बिउ नै छैन। यो हाइब्रिड बिउको नाममा हाइब्रिड लगाए। अब यो
फलफुलको।
फलफुलदेखि लिएर सबैमा, होइन? अब तपाईँको कुनै पनि तरकारीमा भनौँ, यो सबै अहिले बजारमा तरकारीको बिउ किन्न जानुहोस्, कति रैथाने पाउनुहुन्छ अनि हेरौँ, होइन? मैले भनेको एकदमै कम भइसक्यो अब, होइन? बट एनिवे, त्यसका अब डिफ्रेन्ट पाटो होला, होइन? तर अवसर छैन भन्ने युथहरूलाई म के भन्छु, नेपालमा एकदमै अवसर छ हो। त्यो अवसर कसैले ल्याएर तपाईँलाई प्लेटमा पस्केर दिँदैन, न बाहिर दिन्छ न यहाँ दिन्छ। म पनि विदेशमा 10 वर्ष बिताएर आएको मान्छे हुँ, होइन? न बाहिर नेपालमा भएको अवसर चाहिँ नि एकदमै राम्रो छ। यहाँ चाहिँ नि हरेक क्षेत्रमा अवसर छ। युवाहरूलाई म त्यही भन्छु कि डिजिटल मात्र कुन जे काम गरे पनि तपाईँ भनौँ न, एन्थ्रोपोलोजी नै होला, तपाईँ मेडिकल डक्टर होला, तपाईँ इन्जिनियर होला, साइन्टिस्ट होला, रिसर्चर होला, एकाडेमिसियन होला, फोटोग्राफर होला, होइन? तपाईँ चाहिँ नि आर्टिस्ट होला, होइन? तपाईँलाई चाहिँ नि अब इतिहासमा चाहिँ नि रुचि होला, होइन? तपाईँलाई साहित्यमा रुचि होला, तर digital has become integral part of everything के। तपाईँले जे गरे पनि डिजिटल चाहिँ नि अब छोड्न मिलेन है त। अब किनभने अब यो विकासको मापदण्ड हो होइन, त्यो बहसतिर म जान चाहन्न, होइन? I wish we can go back to time, होइन, where everything was so innocent and naive, होइन? बट ह्याभिङ सेड that, अब यो यात्रा प्रविधिको यो युगमा यो जर्नी स्टार्ट भइसकेपछि यो अनस्टपेबल भइदियो कि यो।
एक्ज्याक्टली, म रिलेट गर्न सक्छु योसँग। सो मैले अब हजुरसँग कुरा गर्न चाहेको चाहिँ, जस्तो अब एउटा युथ हुनुहुन्छ, होइन? अब उहाँलाई स्टार्टअप गर्नु पर्यो, अब बिजनेस केही इस्टाब्लिस गर्नु पर्यो, or either whatever it is, त्यो स्टेप वाइज भनिदिनुहोस् कि उहाँले चाहिँ कसरी इनिसिएट गर्ने त, होइन, एउटा अघि हाम्रै एकजना भाइ आउनु भएको थियो होइन, मैले सोचिरहेको छु भन्नुभएको थियो, तर क्ल्यारिटी थिएन नि त कुरामा, के सोचिरहेको छु नै थाहा थिएन नि त। सो त्यो क्ल्यारिटी कसरी ल्याउने, सुरुमा हामीले के के स्टडी गर्ने, के चाहिँ चाहिन्छ त बिजनेस गर्न होइन, सो that हाम्रो म के गरौँ त भन्ने एउटा युथ हुन्छ नि जमात, उहाँहरूलाई चाहिँ एउटा क्लियर पिक्चर होस् कि ओके यो पनि गर्न सकिन्छ, यतिदेखि यति फन्डमा मैले यो गरेँ भने यो हुनसक्छ भन्ने एउटा पिक्चर दिउँ न सर।
अनि यस्तो छ, अन्टरप्रेनर भनेको अब कस्तो भने अब कुनै जमाना थियो अन्टरप्रेनर्स लाइकलाई चाहिँ नि अब यो अन्टरप्रेनरसिपको क्लास पनि हुन्थेन, बिजनेस पनि पढाइन्थेन, तर मान्छे चाहिँ नि बिलियनर भएर निस्किन्थ्यो। नेपालका पनि थुप्रै कहानीहरू छन् होइन, हाम्रो नेपालका बिलियनरहरू विनोद चौधरीजीहरू होइन, चन्द्र ढकालजीहरू, हाम्रो चाहिँ नि भाटभटेनीको मिनबहादुरजीहरूदेखि लिएर थुप्रै चाहिँ नि जो सेल्फ मेड मान्छेहरू चाहिँ नि कतै कसैले उहाँहरूलाई बिजनेस कैसे गरे भनेर पढाएर बिजनेस गरेको होइन होइन। सो त्यो तपाईँको भने चाहिँ एउटा fire from the belly, I cannot put that fire in your belly, you have to create that fire from within yourself नि त। कसैले गएर चाहिँ नि लाइक भनौँ न मोटिभेट गर्दैमा, इन्सपायर गर्दैमा हुँदैन कि, त्यो क्षणिक हुन्छ, it's only like त्यो दिगो हुँदैन होइन। सो I think युथहरूलाई म के भन्छु भने yes, startup is an exciting, having said that there is a pitfalls, learn by failing होइन। Failure is a great opportunity to learn. हाम्रोमा पहिला त फेलियरको एक्सेप्टेन्स गर्ने नेपालीहरूको अर्को यो मैले अर्को I mean अलिकति हामीसँग चाहिँ के छ भने अलिकति हाम्रो सेल्फ प्राइड धेरै छ, इगो धेरै छ, सगरमाथाभन्दा ठुलो नै इगो भन्ने चाहिँ नि मलाई लाग्छ कहिलेकाहीँ होइन। सो त्यो हिसाबमा चाहिँ नि मैले के भन्न खोजेको भने अलिकति त्यसको कन्टेक्स्ट चाहिँ के हो भने हामीले अलिकति एक्सेप्टेन्समा आउनुपर्छ र कति ह्युमिलिटी पनि हुनुपर्छ so that we can learn. र अब अन्टरप्रेनरसिप जर्नीमा, स्टार्टअप जर्नीमा चाहिँ नि not what somebody tells you भने कि मैले त अन्टरप्रेनरको काम भनेको प्रब्लम सल्भ गर्ने हो नि त, एन्ड प्रब्लम सल्भिङलाई चाहिँ नि मोनिटाइज गर्ने हो, प्रफिट गर्ने हो। You profit from that. If you can are not solving a problem, you can't be entrepreneur. सकियो। तपाईँले प्रब्लम देखेर त्यो प्रब्लमलाई सल्भ गर्नको लागि नै चाहिँ नि अन्टरप्रेनर बन्ने त हो नि त होइन। सो त्यो अनि त्यो सल्युसन दिने हो, त्यो सल्युसनबाट चाहिँ नि तपाईँले बनाएका प्रोडक्ट या सर्भिसेसबाट कसैको प्रब्लम सल्भ हुन्छ, त्यो प्रब्लमलाई कसरी डिफाइन गर्ने, त्यो प्रब्लम चाहिँ कस्तो खाले हो होइन, प्र्याक्टिकल व्यवहारिक प्रब्लम हो कि उसको साइकोलोजीसँग जोडेको प्रब्लम हो कि होइन, मान्छेलाई खाना उसको आवश्यकता हो कि खानाको भेराइटी उसको आवश्यकता हो, अथवा खानाको भेराइटीमा खानाको फ्लेभर हो कि खानाको लुक हो, अथवा खानाको टेस्ट हो होइन, खानाको प्रेजेन्टेसन हो होइन, मैले भनेको नि। सो त्यो हिसाबमा what problem you are trying to solve होइन, खानाको बिजनेस गर्ने हो भने लुगाको बिजनेसमा के हो त होइन, मैले भन्न खोजेको त्यही हो। So whatever you do, product choose गर्दाखेरि पहिला अलिकति you need to find out is that solving a problem. Ask yourself त्यो मैले गर्न खोजेको बिजनेस आइडियाले प्रब्लम सल्भ गर्छ कि गर्दैन, त्यो प्रब्लम सल्भ गर्दाखेरि चाहिँ नि यसले चाहिँ मोनिटाइज गर्न सकिन्छ कि सकिँदैन, त्यसको मार्केट कस्तो छ त, त्यसको अभाइलेबिलिटी के छ त, त्यो अघि रिइन्भेन्टिङ the wheel हो कि त्यो कस्टमा मैले अफर गर्न सक्छ कि सक्दैन त होइन। प्रब्लम सल्भ गर्नुभयो तर कस्ट अफ सल्भिङ प्रब्लम महँगो भयो, त्यो प्रडक्ट फ्लाइ हुँदैन, राइट? सो त्यो हिसाबमा चाहिँ नि जति त्यस्ता रिसर्चहरू गर्नु पऱ्यो। स्टार्टअप भन्दैमा डाङडुङ चाहिँ नि गएर होइन आफ्नो, अनि always stick to your area of interest, passion and expertise भन्छु कि। Just because there's a money, somebody is doing better, don't go there unless you know it. तपाईँको एरिया त तपाईँको एरिया हो नि। Just because you are making money by like doing something भनेपछि how can I get into that? मेरो एक्सपर्टिज नै छैन बाबा। मान्छेले सुन बेचेर पैसा कमाएको छ भने सुन बेच्ने मेरो एक्सपर्टिज नै होइन भनेर त्यसपछि how can I get into that business? सुनमा पैसा छ भन्दैमा होइन। सो मैले त्यो भन्न खोजेको। सो कुनै पनि काम गर्दा त्यसको एक्सपर्टिज त डेभलप गर्नु पऱ्यो नि त बाबा, त्यसमा प्यासन हुनु पऱ्यो होइन। सो अलिकति रिसर्च गर्नु पऱ्यो, सिक्नु पऱ्यो। And the younger the you start, you allow yourself to fail and don't be afraid to fail भन्छु कि म। So your opportunity cost of failing is really like something is really good for you actually. The early you fail, तपाईँलाई चाहिँ त्यसले मोर विजडम दिन्छ होइन, मोर सिकाउँछ र नेक्स्ट सक्सेसको लागि प्रिपेयर गर्दै जान्छ, इभल्भ गराउँदै जान्छ होइन। सो this यो नै भन्ने छैन। अब अपर्च्युनिटी जहाँ पनि छ, कृषिभित्र पनि छ, कृषिको चाहिँ नि अब भ्यालु चेनभित्र छ, हेल्थभित्र त्यतिकै अपर्च्युनिटी छ, कन्स्ट्रक्सनमा त्यतिकै अपर्च्युनिटी छ। नेपालमा त अपर्च्युनिटी अपर्च्युनिटी छ भने के पनि नभएको देशमा त जे गरे पनि हुन्छ कि यहाँनिर त म त जेमा पनि अपर्च्युनिटी देख्छु।
हजुरले भन्नुभएपछि मैले पनि देख्न थालेको छु। सो हामीले जेनजी, जेनजी अल्फा भनिन्छ होइन, भोलि गएर के रोल हुनसक्छ जस्तो लाग्छ हजुरलाई डिजिटल्ली जेनजीको अब भोलिको समयमा?
यस्तो भयो, जेनजी चाहिँ नि लाइक भनौँ न, जतिखेर उहाँहरू टडलरबाट अलिकति भनौँ न ग्रेड 1, ग्रेड 2 होइन, त्यस्तोतिर आउँदै जाँदाखेरि चाहिँ नि संसार अलिकति डिस्टर्ब भयो। डिस्टर्ब कहाँनिर भइदियो भने उहाँहरू चाहिँ नि भर्खर स्कुल जाने टाइमतिर चाहिँ नि 2009तिर एउटा मेजर डिस्ट्रप्सन आयो that change the life for people like everyone, the invention of touch phone. So touch फोनको इन्भेन्सनले चाहिँ नि एउटा टोटल चाहिँ नि एउटा प्याराडाइम सिफ्ट ल्याइदियो। डिजिटल जुन अहिले हामी युगको कुरा गरिराखेका छौँ, त्यसमा चाहिँ टच, एबिलिटी टु टच गरेर एक्जिक्युट गर्न सक्नेको भर्सेस चाहिँ नि हिजोको दिनको चाहिँ नि जुन चाहिँ नि तपाईँको त्यो किप्याड बेस्ड, उसलाई किप्याड बेस्ड भन्दा हिजोको डम फोन भनौँ न, सो त्यो फोन र स्मार्टफोनको भर्सेसमा चाहिँ टचको एउटा ले गर्दाखेरि अलिकति प्याराडाइम सिफ्ट चाहिँ आयो। अब मान्छेले चाहिँ नि र त्यही जेनेरेसनबाट आएको जेनजी र त्यसपछिको जेन एल्फा, जो जेन एल्फा चाहिँ अहिले हाई स्कुलमा हुनुहुन्छ, जेनजीको ओल्डेस्ट I think 26 होला जस्तो लाग्छ मलाई होइन। So they have already enter the system, वर्कफोर्समा आइसक्नुभयो जेनजी। अबको केही वर्षमा जेन एल्फा पनि आउनुहुन्छ। सो जेन एल्फा त आँखा खोल्ने बित्तिकै चाहिँ नि स्मार्टफोन देखेको जेनेरेसन पऱ्यो होइन। जेन जीले चाहिँ आँखा खोल्ने बित्तिकै देखेन, स्कुल ग्रेड 1 2तिर उहाँहरूले देख्न थाल्नुभयो। भनेको मतलब ती यसमा हुर्केकोहरूले अब उहाँहरूको रोल डिजिटल इकोनोमीमा र उहाँहरूले, म हिजो एउटा जस्तो रेमिटेन्समा पनि मैले कुरा गर्दै थिएँ, अबको रेमिटेन्सको टेक्नोलोजी कसरी ड्राइभ हुन्छ त, अबको रेमिटेन्स क्यारियर को गएको छ भन्दाखेरि लास्ट 5 इयर्समा नेपालले एक्सपोर्ट गरेको मान्छेमध्ये, म्यान पावरमध्ये लार्ज पोर्सन चाहिँ नि 18देखि 26 वर्षको पाएँ कि मैले, 18 टु 26को जेनजीभित्रको ग्रुप। नेपालमै बस्दाखेरि उहाँहरूले लार्जली स्मार्टफोन प्रयोग गरेको, सस्तै भए पनि वालेटको सर्भिसेसहरू, ई सेवा खल्ती जस्तो प्रोडक्ट प्रयोग गरेको होइन, सोसियल मिडियामा चाहिँ नि फेसबुक, इन्स्टाग्राम र टिकटक प्रयोग गरेको होइन, कम्युनिकेसनको लागि वाट्सएप र भाइबर प्रयोग गरेको, यो जमातको ठुलो सङ्ख्या अहिले लेबर मार्केटमा गइराखेको छ, 18देखि 26 वर्षको यङ हो। अब उहाँहरूले रेमिटेन्स पठाउनलाई ट्रेडिसनल रेमिटेन्समा जानुहुन्छ कि नेपालमा जस्तै घरमा काम गर्दा गर्दै त्यहीँबाट पठाओ बुक गर्ने, त्यहीँबाट चाहिँ नि तपाईँको ई सेवाकोबाट रिचार्ज लिने चाहिँ नि, उनीहरूलाई त त्यो अब ट्रेडिसनल एजेन्ट बेस्ड रेमिटेन्सका गएर रेमिटेन्स पठाउँछु भन्ने भएन। ए मलाई त यो खालि चाहियो भनेपछि त्यहाँनिर उहाँहरूले नै अब यो सबै चिजलाई जेन जीबाट चाहिँ नि डिस्ट्रप्सन सुरु हुन्छ कि, चाहे रेमिटेन्समा होस्, चाहे लेबर मार्केटमा होस्, चाहे डोमेस्टिक मार्केटमा होस्, उहाँहरूले नै डिमान्ड गर्दै जान्छ, किनभने they are used to it नि त, त्यो रेस्टलेसनेस हुन्छ नि त। अब कहाँ बुवा आमा जस्तो चाहिँ नि भनौँ न, जेनजीले त भनिसक्नुभयो कि if look at it, most of the Gen Z are not in Facebook है, बाई the way. उहाँले के यो त मम्मीहरूको हो, बुवाहरूको हो, यो त हाम्रो लागि होइन। होइन, इन्स्टामा पनि अब सोचिरहेको छ, इन्स्टामा पनि आन्टीहरू आमाहरू आउनु थाल्यो, अब चाहिँ के गर्ने भनेर होइन, यो पनि हाम्रो लागि होइन भनेर उनीहरूको चाहिँ अलग्गै सेगमेन्टहरू आफ्नो लागि क्रिएट गर्दैछ कि त्यहाँ पनि कित्ता काट हुन थाल्यो अब होइन, यो तेरो यो मेरो। जेनेरेसनले नै डिजिटल प्रडक्टहरू डिफाइन गरिदिनु थाल्यो त बाबा है। सो I mean हो, त्यसले गर्दाखेरि चाहिँ अब बिजनेसेसहरू, समाजहरू, सोसाइटीहरू, गभर्मेन्टहरूले पनि त्यसलाई रेस्पोन्ड गर्दै जान्छ कि प्राकृतिक रूपमै, त्यस्तो लाग्छ मलाई।
भनेपछि बिस्तारै यो चाहिँ अब समयले नै जसरी नै अब बताउँदै जान्छ, जसरी कित्ता काट हुँदै गएको छ होइन डिजिटल्ली। ओके, सो अब हामी रियल स्टोरी सेगमेन्टमा जाउँ एकछिन। म हजुरलाई केही प्रश्नहरू सोध्छु, एकदम सर्ट आन्सर है सर। जस्तो बिजनेसम्यान हुनुहुन्छ हजुर होइन, हजुरलाई चाहिँ बिजनेस ज्यादा इम्पोर्टेन्ट लाग्छ कि फ्यामिली?
होइन, of course family is the priority. Let's not forget, यो बिजनेस भने एक्चुली अनेस्टली म चाहिँ बिजनेसम्यान चाहिँ होइन, होइन, भर्खरै एउटा ट्रान्जिट गरेको, but family is the first priority हो। Let's like everyone should always focus त्यही, अरू चिज भनेको क्षणिक हो।
हजुर स्पिरिचुअल हुनुहुन्छ कि religious sir?
Of course spiritual.
अलिकति लाइक किन?
अध्यात्म भनेको मेरो लागि स्पिरिचुअलिटी भनेको दिगो हो, सस्टेनेबल हो र it gives me inner peace of mind. मेरो इनर मेरो इनर्सिया मलाई चाहिँ नि एउटा विजडम चाहिँ नि स्पिरिचुअलिटीले बनाउँछ र मेन्टल पिस पनि दिन्छ, होइन? अब आफ्नो विचार हो। रिलिजन चाहिँ नि अब रिलिजनको यो मा पोलिटिक्स आइसकेपछि चाहिँ नि religion has become a different हो, कुनै पनि religion for that matter. So spirituality is the kind of the journey, होइन? त्यो चाहिँ नि एउटा इन्फिनिटीतिर लान्छ तपाईँलाई, एउटा डिफ्रेन्ट एक्सपिरियन्स छ। You feel much lighter, you are not bound by do's and डन्ट्सबाट, because होइन, अब त्यो स्पिरिचुअलिटीको आफ्नै एउटा जर्नी छ नि त। सो त्यो पनि होला। So that at least takes you to the path of the enlightenment, whereas the religion would never take you to that journey.
तर रिलिजनको पनि खास कन्सेप्ट चाहिँ त्यही नै हो, जसरी बन्यो रिलिजन एउटा इन्लाइटमेन्टमै पुग्ने हिसाबले। मैले यो कहीँ पढाएको थिएँ, जस्तो मन्दिरहरू किन बन्यो त भन्दाखेरि चाहिँ ध्यान गर्नको लागि, अहिले जस्तो हामी अब साधना गर्नको लागि भनेर लाइक केन्द्रहरूतिर जान्छौँ, होइन? फाउन्डेसन, अब जस्तो ईशा फाउन्डेसन भयो, होइन? यस्तो धेरै संस्थाहरू, जीवन विज्ञान भयो, होइन? यस्तो ठाउँमा जान्छौँ हामी ध्यान गर्नको लागि। तर मन्दिरको कन्सेप्ट पनि त्यही थियो अरे कि पहिला। तर त्यो अब समय र जेनेरेसन अनुसार बिस्तारै ट्रान्सफर्मेटिभ हुँदै आएर चाहिँ अहिले अब अबिर र अक्षता लाउने ठाउँ भयो, होइन? तर बियोन्ड that concept चाहिँ त्यो थियो अरे।
No, agreed. के एट the same time के छ भने अब यो संसारको यो अब हामीले विज्ञानको एङ्गलबाट पनि हेर्दाखेरि चाहिँ नि अब भनौँ न, यो संसारको इभोल्युसन भएदेखि र मानव जातिको प्रारम्भ सृष्टिदेखि चाहिँ नि अब कति खाले त्यस्ता संरचनाहरू निर्माण भए, आए गए, होइन? कति चाहिँ नि इतिहासको गर्भमा छन्, कति जमिन मुनि लुकेका छन्, होइन? कति सभ्यताहरू हराए, होइन? कति धर्महरू हराए र नयाँ नयाँ धर्महरू प्रतिपादित हुँदै आए। तपाईँले त्यसलाई मायन सिभिलाइजेसनमा हेरौँ, इन्का, होइन? मोहनजोदारो, हरप्पाका एसियामै भएकाहरू, होइन? सिन्धुका घाटीका ऊहरू, होइन? अब बुद्धिस्टकै एउटा हेर्ने हो भने अफगानिस्तानदेखि, होइन, तपाईँको चाहिँ नि त्यो थुप्रै कुराहरू छन्, होइन? त्योभन्दा अगाडिका पनि थुप्रै चिजहरू छन्, यो त भर्खरका कुराहरू हुन्, होइन? सो अध्यात्म भनेको चाहिँ मेरो विचारमा मान्छेले जब एक लेभलमा पुगेपछि उसले अध्यात्म चाहिँ नि धर्मभन्दा पहिला उसले अध्यात्म सिकेकै जस्तो लाग्छ क्या मलाई चाहिँ, होइन? इन्लाइटनमेन्टको लागि। सो धर्म एउटा माध्यम बन्यो अध्यात्मको लागि, होइन? स्पिरिचुअलिटीलाई, निर्वाणको लागि। तर धर्म र अध्यात्मलाई कतै सँगै जोडेर पनि हेरिन्छ, कतै चाहिँ नि त्यसलाई फरक नितान्त यी दुईटा फरक विधा हुन् भनेर पनि चाहिँ नि ट्रिट गरेको पाइएको छ, होइन? सो तर दुइटैको लक्ष्य, दुइटैको गोल चाहिँ नि मलाई के हुनुपर्छ भने मानवले, मान्छेले हामी आफैमा शान्तिको अनुभूति कसरी गरौँ। अहिले शान्ति र peace has become very elusive, होइन? त्यो मान्छेले पिसको डेफिनेसन थाहा छैन। मानसिक शान्ति चाहिँ नि एउटा ठुलो चाहिँ नि ऊ भयो। मिठो निन्द्रा सुत्न सक्ने क्यापेबिलिटी भएको मान्छे 8 घन्टा तपाईँले सुत्न सक्नु भएको छ कि छैन, होइन? जतिसुकै पैसा कमाए पनि, जतिसुकै सम्पन्न भए पनि, होइन, जतिसुकै धार्मिक भए पनि, जतिसुकै आध्यात्मिक भए पनि 8 घन्टा मिठो निन्द्रा, होइन, सुखी हुनुहुन्छ कि हुनुहुन्न, होइन? डाहामा हुनुहुन्छ कि रिसमा हुनुहुन्छ कि आवेगमा हुनुहुन्छ कि ईर्ष्यामा हुनुहुन्छ, त्यो सबै कन्टेन्टमेन्ट, त्यो इमोसनल ब्यालेन्स तपाईँलाई केले दिन्छ? धर्मले दिन्छ भने ठिक छ, त्यो नै अध्यात्म हो। खानाले दिन्छ भने त्यो नै अध्यात्म हो, होइन? तपाईँले स्पिरिचुअली दिन्छ भने त्यो नै केले दिन्छ? प्रकृतिले दिन्छ कि, होइन, साथीले दिन्छ कि सङ्गतिले दिन्छ कि केले दिन्छ थाहा भएन। मेरो लागि चाहिँ नै मलाई जेले दिन्छ अध्यात्म त्यो हो, धर्म त्यो हो।
धेरै राम्रो, एकदमै के अरे सर्ट एन्सरमा अलिकति हामी लामै भयौँ तर एकदम फ्रुटफुल हुने आयो सर। अनि अब जस्तो हजुर फिट हुनुहुन्छ, हजुर एक्सर्साइज गर्नुहुन्छ, मेडिटेसन गर्नुहुन्छ है सर? जिम कि योगा के प्रिफर गर्नुहुन्छ सर?
होइन, म त मेरो आफ्नो फिटनेस रिजिम भनेको दुई तिनवटा, यो not plan but every day 5 देखि 6 किलोमिटर दौडिने र अलिकति स्वेट हुने काम गर्छु। जिम चाहिँ म जाँदिनँ। I like open space. मलाई क्लोज रुममा बसेर त्यो जिममा स्पेन्ड गर्ने भन्ने टाइपको चाहिँ नि त्यो कहिलेकाहीँ गयो यसो फलाम सलाम उचाल्यो अनि घरमै पनि राखेको छु। But having said that, I am more of outdoor person, होइन? एकदम जाने जिममा बरु त्यो मेसिन दुब्लाउला, म दुब्लाउन्न भन्ने मलाई भइसकेको छ, होइन? सो होइन, बाहिर नै ठिक लाग्छ। अनि फर्केर आएर चाहिँ नि अबाउट 1 घन्टा जति म चाहिँ नि प्राणायाम गर्छु, होइन? सुदर्शन क्रिया गर्न थालेको 3-4 वर्ष भयो रेगुलरली, होइन? त्यो चाहिँ नि I like it, आनन्द आउँछ, होइन? त्यो डिफ्रेन्ट संसारमा पुगिन्छ। सो त्यो 45 मिनट जतिको सेसन छ होइन, त्यो सुदर्शन क्रियाको प्राणायामको होइन, त्यो चाहिँ नि म अलमोस्ट गर्छु। अब त्यही हो, मेनली चाहिँ नि अब इभिनिङको खाना चाँडोभन्दा चाँडो खानु राम्रो भन्छु म चाहिँ। सकेसम्म 7, 7:30 बजेभित्र इभिनिङ खाना खाइदिने होइन। त्यसपछि चाहिँ नि अब बिहान उठ्ने, तातो पानी पिउने होइन, अलिकति यो खानपिनमा धेरै नै खाने, ठिकै खान्छु, तर अब मजाले बर्न गर्ने, एक्सर्साइज गर्ने, फिट हुने, अब खुसी हुने कोसिस गर्ने, अब त्यही हो।
त्यही त। अनि सरलाई टी मनपर्छ कि कफी?
म चाहिँ लार्जली टी नै हो। टी दिनमा कफी चाहिँ नि एउटाभन्दा बढी नपिउने कोसिस गर्छु। चिया चाहिँ नि जति पनि पिँदिन मन लाग्छ, तर मिठो मसला आफ्नै हातले बनाएको चिया मात्र मनपर्छ। विथ ड्यु रेस्पेक्ट, यो ठिकै छ। मलाई घरमा पनि अरूले बनाएको चिया मन पर्दैन, अनि मिठो चिया खानु पऱ्यो भने चाहिँ आफै लाग्छु म।
ओके, सो आफ्नो पास्ट अथवा पास्ट नभनौँ, चाइल्डहुड भनौँ होइन, चाइल्डहुडमा गएर चाहिँ एउटा कुरा केही हजुरले चेन्ज गर्न पाउनुभयो भने के चेन्ज गर्नुहुन्छ सर?
चेन्ज गर्न पाएँ, मलाई लाग्छ आमा र बुवासँग बिताउने पल चाहिँ नि अझै बढी हुन पाए हुन्थ्यो जस्तो लाग्छ कि मलाई। त्यो चाहिँ प्राइसलेस हो। हामी अहिलेको यसो हेर्दाखेरि I lost mom last year होइन, बुवा चाहिँ 30-31 वर्ष अगाडि। फर्केर हेर्दाखेरि चाहिँ उहाँहरूसँग चाहिँ नि बढीभन्दा बढी टाइम बिताउनु पर्ने रहेछ कि। र हामीले पनि एज अ प्यारेन्ट आफ्नो बच्चाहरूसँग बढीभन्दा बढी टाइम, किन त्यो प्राइसलेस हुन्छ। At one point of time the बच्चाहरू यति चाँडो हुर्किन्छ, यति चाँडो उडेर गइहाल्छ होइन। सो then what होइन। अनि मैले पनि त्यही गरेँ। अब आमा बुवालाई चाहिँ फोन गरेर मम्मी म ठिक छु, हजुर कस्तो हुनुहुन्छ भनेर भएन। That is meaningless to your parents जस्तो लाग्न थाल्यो क्या मलाई। सो त्यही भएर यदि साँच्चीकै आमा बुवाप्रति चाहिँ नि श्रद्धा र प्रकट गर्ने हो भने उहाँसँगै बस्ने होइन, एटलिस्ट दिनमा एक दुईचोटि उहाँहरूसँगै बस्ने, भेटघाट गर्ने होइन। जति उहाँहरूको एज ढल्किँदै जान्छ त्यो चाहिँ नि बढीभन्दा बढी गर्नुपर्ने रहेछ। Because जति टाइम घर्किँदै जान्छ उहाँहरूको पनि आयु छोटो हुँदै गयो। अनि त्यही लाइनमा म पनि होइन छोटो, मेरो पनि लाइफ छोटो हुँदै गयो। अनि बढीभन्दा बढी चाहिँ नि संसारमा अरू केही होइन रहेछ कि। म यसो हेर्छु मान्छेहरू व्यापारमा लागेको, म त व्यापारी होइन बाई the way, बिजनेसमा छुइनँ म आफ्नै चाहिँ नि एउटा सेटिस्फ्याक्सनको लागि गरिरहेको छु। तर मान्छेहरू हामी अझै पनि उमेर ढल्किसक्यो, चौरी परिसक्यो, अनुहार हेर्दाखेरि कतिलाई यो सुगरले पनि गलिसकेको जस्तो लाग्छ होइन। अनि त्यो खानपान नमिलेर स्ट्रेसले ब्लड प्रेसर पनि छ, तर पैसा कमाउने धुन कम भएको छैन। त्यो जुनुन, त्यो पैसा कमाउने, व्यापार गर्ने, एक्सपेन्सन गर्ने, बिजनेस मिटिङ भन्ने, घर परिवार छोडेर शनिबार पनि दौड्या छ, छुट्टीको दिनमा पनि दौड्या छ। एटलिस्ट मैले चाहिँ नि लार्जली त्यो गर्न परेन होइन, I'm thankful. मैले चाहिँ नि मेरो छुट्टी, म्याक्सिमम् छुट्टी चाहिँ मैले अलमोस्ट 90% मेरो छुट्टी चाहिँ नि मैले परिवारसँगै बिताएँ मेरो अहिलेसम्मको लाइफमा। त्यसमा म आफूलाई प्राउड पनि फिल गर्छु। I never went कि साथीभाइसँग भेट्ने अरू पनि मोमेन्ट हुनसक्छ, तर छुट्टीको दिनमा मेरो टाइम चाहिँ मेरो परिवारलाई हो। त्यो दिन म चाहिँ नि साथीहरू भाइहरूसँग नगरकोट धुलीखेलतिर हल्लिने बरालिने काम मेरो जिन्दगीमा पनि मैले गरिनँ कतै पनि होइन, कुनै पनि दिनमा होइन। सो त्यसमा चाहिँ I feel proud. त्यही हो होइन मैले भन्ने चाहिँ। त्यही भएर आफ्नो फ्यामिली is very important. त्यो प्राइसलेस हो, त्यो तपाईँले कहीँ पाउनुहुन्न कि, त्यो केहीसँग कम्पेयर गरेर छैन। र मेरो टाइम अहिले भनेको उसलाई दिने हो क्या, अनि त्यसबाट बचेको टाइम मात्र संसारमा साथीभाइहरू अरूहरू हो क्या होइन। अनि आफ्नो लागि पनि टाइम चाहियो। अहिले चाहिँ me time is very important by the way होइन, me time is very critical.
आफूसँग बिताउने लाइक त्यो मी टाइममा चाहिँ के के गरेर आफूलाई चाहिँ गर्नुहुन्छ?
म चाहिँ मी टाइममा म आफ्नै तालमा हुन्छु। म गार्डनमा प्लान्टहरूसँग, मेरो चाहिँ नि अब आफ्नो मात्र बच्चा होइन, मसँग त मेरो सयौँ बच्चा छ होइन। मेरो प्लान्ट चाहिँ नि like my child to me है। यति चाहिँ नि मैले त्यो भनौँ न, I see them grow, अनि त्यो मैले रोपेको पनि थाहा हुन्छ। बिचमा मलाई के भने कोभिड अगाडि प्लान्ट पनि मैले यति ल्याएँ, यति रोपेँ, तर कहाँ हराउँथ्यो। मलाई कस्तो लाग्यो भने कोभिडको बेलामा प्लान्ट पनि बच्चा जस्तै रहेछ, तपाईँले केयर गर्नुभयो भने मात्र उसले नर्चर पाउँछ होइन। सो मैले जब I started paying attention to my plants and they started growing nicely कि, so I talk to them and they hear me out होइन। उसले रेस्पोन्ड पनि गरेको मलाई फिल हुन थाल्यो क्या। अब चाहिँ प्लान्टले उसलाई टच गर्दाखेरि यो अहिले हो पुस 15बाट माघको 15सम्म चाहिँ मात्र हो प्रुनिङ गर्ने, अलिकति काटछाट गर्ने। अरू बेला उहाँहरूलाई त्यो तान्ने, चुड्ने, काट्ने काम गर्नुहुन्न, रुन्छ, they cry literally. अहिले पुस 15देखि माघ 15सम्म उहाँहरू सुसुप्त अवस्थामा जानुभएको छ, प्लान्टहरू जुन सुत्न जानुभएको छ, डोर्मेन्टमा हुनुहुन्छ। अहिले काटछाट गर्ने कामहरू चाहिँ प्रुनिङ भन्छ, त्यो अहिले गर्ने हो।
अहिले गर्ने हो।
अहिले गर्ने हो, राइट टाइम होइन? सो त्यो मतलब यस्ता चिजहरू छन् जसले चाहिँ म चाहिँ आफ्नो मी टाइम भनेको म आफैमा चाहिँ नि एउटा कुकिङ, होइन, मलाई एकदम मनपर्छ। त्यतातिर पनि लाग्छु। आफ्नो खेत पनि छ, खेतमा जान्छु नुवाकोटमा, होइन, त्यहाँ चाहिँ नि खेतमा गएर चल्छु। मेरो उत्पादन भइराखेको छ, खेती भइराखेको छ, होइन, आफ्नै गार्डनमा, घरकै गार्डनमा चलिरहन्छु। त्यत्तिकै भयो भने म ट्रेकिङ गइदिन्छु, मी टाइम एक्लै, होइन, बाइक लिन्छु। अस्ति मुस्ताङ गएँ, अब रारातिर जाँदैछु मोटरसाइकलमा, होइन। I'm rider, होइन। So I just started riding journey भर्खरै, होइन। सो त्यो हिसाबमा चाहिँ 30 वर्षपछि मोटरसाइकल छोएको। सो किनेको एक महिनामै चाहिँ नि दौडेर मुस्ताङ पुगेँ। 12 दिनमा 12देखि 13 घन्टा ड्राइभ गरेँ with the 3 stop.
Oh my God.
Only 3 stop in between भनौँ न, 4-4 घन्टाको, 4 घन्टा चलाएपछि मात्र 10-15 मिनट ब्रेक गर्दै। सो दिनमा 12देखि 13 घन्टासम्म चलाएँ, होइन। सो मजा आइरहेको छ लाइफ।
सरलाई सबैभन्दा आफ्नो ठुलो अचिभमेन्ट के लाग्छ लाइफको?
अचिभमेन्ट होइन, यस्तो छ, मान्छेले हाम्रो अचिभमेन्ट भनेको there is त्यो बेन्चमार्किङ हुँदैन जस्तो लाग्छ मलाई, होइन। तपाईँको परिवारको सुख शान्ति, are you happy, your family is happy, your family is intact, त्यो नै मान्छेको लाइफको अचिभमेन्ट हो कि जस्तो लाग्छ कि मलाई, होइन। तपाईँले चाहिँ नि आफूलाई भनौँ अथवा I mean त्यो अचिभमेन्ट भनेको कुनै एउटा मेरो लाइफको कुनै पनि व्यक्तिको गोल, म चाहिँ नि अरबपति भएँ, so what, there is like millions of other arabpatis. I have the like the best car भने सो what, तिमीभन्दा I am the smart. So त तिमी यो रुममा तिमी स्मार्ट होला, यो रुम बाहिर तिमीभन्दा करोडौँ मान्छे स्मार्ट छन्। सो what is यो इल्युसन हो कि यो सबै चिज, होइन। At the end of the day मैले भने नि, तपाईँ आफ्नो पनि ह्याप्पिनेस हुनु, मनमा शान्ति हुनु पऱ्यो कि। यो शान्ति चिज नै एकदमै मान्छेले यो शान्ति भेटिराखेको छैन कि। तपाईँ, म, उहाँ जोसुकै होस्, एभ्री वान is in छटपटीको अवस्थामा छ कि। शान्ति कहाँबाट भेट्ने हो? जबसम्म त्यो मनमा त्यो चैन हुँदैन, शान्ति हुँदैन, 8 घन्टा आरामले निद्रा लाग्दैन, बिहान सुतेर उठ्दाखेरि चाहिँ फ्रेस हुँदैन मान्छे। बिहान 8 घन्टा सुत्यो, 6 घन्टा सुत्यो, उठ्दाखेरि हेभी भइराखेको हुन्छ, झन् झन् थाकिराखेको। त्यो स्ट्रेसको भारी हो कि उसले के बोकिराखेको छ मानसिक रूपमा, त्यो भारी उसले बिसाउनु सकेको छैन। त्यो भारी कहाँबाट बिसाउने त? अनि त्यो भारी बिसाउनको लागि उसले के गर्नु पर्यो त? त्यो कुन जर्नी स्टार्ट गर्नु पर्यो, के काम स्टार्ट गर्नु पर्यो? रियलिटी त्यो हो नि त।
सो अब फेरि हामी ब्याक आफ्नै उसमा जाउँ, होइन। त्यसमा मलाई अलिकति डिजिटल इकोनोमीको लिट्रेसी, डिजिटल लिट्रेसीको अलिकति कुरा गर्न मन थियो। हामी अलिक टच गरेर पछि कुरा गरौँ भनेको थियौँ, होइन। सो के छ त्यसको पर्सपेक्ट सर?
यस्तो छ, होइन, भेरी गुड क्वेसन। एकापट्टि तपाईँले लिट्रेसीको कुरा उठाउनु भयो। हामीले डिजिटल इकोनोमी भन्दा पहिला कहाँ गरौँ भने अहिले डिजिटल भुक्तानीका चाहिने मान्छेले डिजिटली भुक्तानी पेमेन्ट गर्ने ट्रेन्ड एकदम बढ्यो, एक्सपोनेन्सियल ग्रोथ भयो। तर यो सँगसँगै अपराधका घटनाहरू पनि बढ्न थाले। र म दर्शकहरूलाई के भन्न चाहन्छु भने तपाईँको श्रोताहरूलाई, उहाँहरूलाई, भ्युवरहरूलाई, अब डिजिटल भुक्तानीको यो क्युआरहरू, मोबाइल ब्याङ्कहरू यस्तो प्रयोग गर्दाखेरि अलिकति सावधानी अपनाउनु पर्ने हुन्छ। अहिले बदमासहरू, ठगहरू एकदमै एक्टिभ भइरहेका छ, होइन, र उहाँहरूले तपाईँहरूलाई कसरी ठग्ने भनेर दिनरात सोचिराख्नु भएको छ। र तपाईँहरूसँग पुग्ने माध्यम वाट्सएप, भाइबर, इनबक्स, होइन, अपरिचित व्यक्तिहरू, चिनेकै व्यक्तिहरूको तपाईँकै चिनेको व्यक्तिको नामको फेक अकाउन्ट बनाएर, फेक नम्बर बनाएर, होइन, तपाईँलाई चाहिँ रिच आउट गरेर, होइन, चाहिँ दुनियाँ माध्यममध्ये एउटा माध्यम चाहिँ नि तपाईँलाई लोभ देखाएर, त्यो भनेको नकिनेको चिट्ठा पर्दैन, चिट्ठा किनेको छैन, तपाईँलाई फोन आयो, चिट्ठा पऱ्यो, चिट्ठा बापत चाहिँ नि यति गर्नुभयो भने तपाईँलाई 1 करोड आउँछ, होइन, भन्ने उसको लोभ लाग्छ। तपाईँलाई फ्रीमा कसैले एउटा कलम त दिँदैन, एउटा पेन्सिल त दिँदैन, कुनै स्वार्थ नभइकन। पेन दियो भने पेनमा उसको कम्पनीको नाम हुन्छ, होइन, उसको ब्रान्डिङको लागि दिएको भनौँ न एउटा हिसाबमा। त्यो भनेपछि त्यो हुन्छ भने तपाईँलाई कसले चाहिँ नि त्यो नकिनेको चिट्ठा, तपाईँलाई जागिर, तपाईँले अप्लाई नै गरेको छैन, जागिर कहाँबाट आयो? त्यो कम्पनीमा अप्लाई गर्नुभएको छ त? अनि त्यो कसैले तपाईँलाई फोन गरेर जागिर आएको छ, पैसा बुझा भन्छ। सो यस्ता खाले कुराहरू छन्। ब्याङ्क वित्तीय संस्थाबाट फोन आयो, कहिले पनि ब्याङ्कले त्यसरी तपाईँको फोन माग्दैन, गर्दैन, होइन। त्यही भएर ठगीको काम हो, लोभबाट बस्नुहोस्। 70% घटना चाहिँ नि जनता लोभमा परेर ठगिराखेका छन्। तपाईँलाई यस्तो गरिदिन्छु, उस्तो गरिदिन्छु, तपाईँलाई यस्तो फाइदा हुन्छ, उस्तो फाइदा हुन्छ भन्ने कुरामा अहिले टेलिग्राम जस्ता प्रोडक्ट के अरे एपहरू युज भइरहेको छ, होइन। त्यहाँबाट चाहिँ इन्भेस्टमेन्ट, यो टिममा इन्भेस्ट गर्नुभयो भने यसको डबल हुन्छ, ट्रिपल हुन्छ।
टेलिग्राम चाहिँ धेरै जसो फ्रडको लागि युज भइन्छ कि के हो सर? मलाई पनि एउटा मेसेज आयो वाट्सएपमा अस्ति भर्खरै, होइन, एउटा इन्सिडेन्ट।
I will share you few pictures, if you will like this then I will share some amount in your eSewa, 200, 300, 400, कति तपाईँले कति लाइक गर्नुहुन्छ त्यो। You are scammer, I know that भनेको। अनि त्यसपछि मेसेज जान छोड्यो होइन। सो त्यसमा त अनि then मैले त्यो के रहेछ भनेर लिङ्क ओपन गरेर पनि सोधेँ, मेरो कति धेरै मान्छेले त्यसलाई लाइक गर्नुभएको रहेछ कि। अनि then I reach out that person, सोधेँ मैले, भाइ यो तिमीले लाइक गराएर रहेछौ, सो what happen, के हो यो भन्दा, दिदी त्यो केही होइन, त सुरुमा चाहिँ 500 1000 रुपियाँ चाहिँ पठाउँछ अरे, अनि then later they will ask you यति डिपोजिट गर्नुहोस् अनि then we will give you this double amount or this this And mindset, this is a mind game दिदी, they are playing with your brain होइन।
लोभ, लोभ, लोभ। Right. हो, हो, हो।
सो त्यस्तो खालको पनि, अनि युजली यो चाहिँ मैले टेलिग्राममा हुने देखेँ है।
हो हो हो, अब कुनै पनि माध्यमबाट हुनसक्छ। अहिले टेलिग्राम चाहिँ पपुलरली युज गरिराखेको छ यङ जेनेरेसनहरूले नै होइन। सो मैले त्यो त्यस्ता चाहिँ प्रविधिहरू, त्यस्ता ठगहरूबाट तपाईँलाई फ्रीमा कसैले केही दिँदैन, यो सबै ठगी हो, यो सरासर ठगी हो। यस्तो चाहिँ नि स्किममा पर्दै नपर्नु। सुरुमा तपाईँलाई चाहिँ नि स्मल स्मल अमाउन्ट दिएर तपाईँलाई चाहिँ ग्रिडमा पार्छ, तपाईँलाई त्यो पैसा पनि आउँछ, तर तपाईँको बिस्तारै तपाईँको अकाउन्ट एसेस गर्दै जान्छ होइन। सबै चाहिँ तपाईँ कुनै पनि हालतमा यो ठगी हो, यसबाट बस्नुहोस् होइन। सो हामीले भन्ने नै यही हो, ओटिपी सेयर नगर्नुहोस्, नचाहिने लिङ्कमा क्लिक नै नगर्नुहोस्। I mean digital वर्ल्डमा जसरी गयो त्यत्तिकै अपराधीहरू चाहिँ छद्मवेशमा होइन, नक्कली आइडी बनाएर फेक मान्छेहरू चाहिँ नै आइराखेको छ कि यसमा। तपाईँसँग रिलेसनसिप बनाउँछ, तपाईँसँग क्लोजमा आउँछ होइन। तपाईँलाई चाहिँ नि भनौँ न अब मान्छे हेरेर उसको इन्ट्रेस्ट के छ होइन, केटाहरू छ भने केटीको आइडीमा आउँछ, केटीहरू छ भने केटाको आइडीमा आउँछ होइन। कसरी हुन्छ उसलाई चाहिँ इम्प्रेस पारेर चाहिँ उसको कन्फिडेन्स लिएर ट्रस्ट जितेर अनि चाहिँ नि अरू गलत कामतिर उसको चाहिँ अकाउन्टबाट पैसा धोत्ने थुप्रो केसहरू छ यस्तो होइन। अहिले साइबर नेपाल प्रहरीको साइबर ब्युरोको मुख्य टाउको दुखाइको विषय नै यो भएको छ। यति केस छ कि अनगिन्ती छ। त्यही भएर चाहिँ नि यतातिर चाहिँ नि, तर अब डिजिटल पेमेन्टको नम्बर अफ ट्रान्ज्याक्सनको हकमा यो थोरै हो, तर इग्नोर गर्न सकिँदैन क्या यो होइन, इग्नोर गर्न सकिँदैन। र यो चाहिँ नि मान्छेहरू जनताहरूलाई चाहिँ नि मिडियाबाट तपाईँ हामी जस्तो चाहिँ नि सोसियल मिडियामा एक्टिभ हुने मान्छेहरू सबैले चाहिँ बारम्बार सचेत गराउनुपर्छ कि यो सबै ठगीको कुराहरू हो। तपाईँको इनबक्समा, वाट्सएपमा, भाइबरमा होइन, तपाईँलाई चाहिँ नि मेसेजमा, अहिले त एसएमएसमा नै आउनु थाल्यो। मलाई नै आयो अस्ति एसएमएसबाट, एनटिसीबाट होइन, एउटा चाहिँ नि कुनै के तपाईँको हटमेल अकाउन्ट कि माइक्रोसफ्टको के अकाउन्ट चाहिँ नि यहाँ लिङ्क गर्नुहोस्, किन आउँछ मलाई भन्नु न। सो कुनै पनि हालतमा तपाईँलाई त्यस्तो कुनै पनि लिङ्कमा क्लिक गर्ने बित्तिकै तपाईँको होल डिभाइस नै उसको कन्ट्रोलमा पनि जान सक्छ। त्यस्तो पनि भएको छ।
त्यस्तो पनि हुन्छ है सर? ओके।
2 वर्ष अगाडि, 3 वर्ष अगाडि एउटा टिपिके फाइल एउटा सर्कुलेट भएको थियो होइन। त्यो तपाईँले यो गुगल पनि नेपाली केटी भन्ने नै थियो त्यो एपिके एप होइन। सो त्यो एपबाट चाहिँ नि तपाईँको त्यो क्लिक गरेपछि तपाईँको होल फोन नै चाहिँ नि त्यो अपराधीको कन्ट्रोलमा पनि पुगेको अवस्था चाहिँ देखिएको थियो कि त्यो भइरहन्छ, त्यो आइरहन्छ। त्यही भएर मैले के भनेको भने अब अलिकति अवेरनेस हुनु पर्यो, कुन राइट हो कुन रङ हो। र इनबक्समा मेसेज आयो, तपाईँले चिनेको साथीको आइडीबाट मलाई यति पैसा पठाइदियो भन्यो, जुन मान्छेसँग तपाईँको कहिले कुरै भएको थिएन, तपाईँको घरको मान्छे होला, उसको कुरा होला अथवा कोही होला, उसलाई तपाईँको कन्ट्याक्टमा उसको नम्बर छ भने उसले दिएको नम्बर होइन कि तपाईँको फोनमा भएको कन्ट्याक्टमा गएर त्यो मान्छेको नाम टाइप गरेर त्यो फोनमा कन्ट्याक्ट गर्नुहोस् कि, त्यो आधिकारिक फोन हो नि त होइन।
ट्रु।
उसको यहाँ मैले तपाईँको राखेको के अरे फोनमा चाहिँ नि तपाईँको चाहिँ नि नाम चाहिँ तपाईँको छ, फोन नम्बर अर्काको हुनसक्छ नि त चोरले त होइन।
हो।
सो त्यो हिसाबमा अनि किन तपाईँ झुकिने त कुरै आएन। तपाईँको फोन तपाईँको हातमा छ भने तपाईँले चाहिँ त्यो मान्छेको चाहिँ नि साँच्चीको उसले पैसा मागेको हो कि होइन भनेर यहाँबाट फोन गर्नु सोध्नु पऱ्यो नि। तपाईँको आइडीबाट भर्खरै मलाई इनबक्समा मेसेज आयो, तपाईँले के पैसा मागेको हो भनेर, अनि उसले हो कि होइन भन्छ नि त, उसको अकाउन्ट ह्याक भएको भए। र कतिवटा कस्तो भइरहेको छ अहिले गलत काममा लागेर अनि गलत साइटतिर जाँदाखेरि पनि उसको फेसबुक ह्याक भइदिने अथवा अर्कोको कन्ट्रोलमा गइदिने। त्यो कारण किन हुन्छ भने मेरै कारणले गर्दाखेरि मैले नै आफ्नो चाहिँ नि कुनै त्यस्तै साइटहरूमा गएर मैले केही सर्च गरेँ, केही हेरेँ होइन, भनेपछि मेरो चाहिँ नि त्यहाँनिर आइडीहरू चाहिँ नि त्यहाँनिर गएर लक भइदियो होइन, त्यो चाहिँ नि अपराधीको हातमा पुग्यो अथवा चाहिँ नि कुनै कन्ट्रोलिङ साइटको हातमा पुग्यो अनि मेरो क्रेडेन्सियल चाहिँ उसको कन्ट्रोलमा पुग्यो होइन। त्यही भएर कुनै पनि त्यस्ता लिङ्कहरूमा इनबक्समा आउने, ए यो हेर्नुहोस् न, यसमा हेरेर प्रतिक्रिया किन क्लिक गर्ने, तपाईँलाई किन curiosity kills the cat होइन? सो त्यो बेकारमा त्यो इनबक्समा आएको साथीभाइले नै पठाएको लिङ्क पनि म खोल्दै खोल्दिनँ कि। मलाई त इन्ट्रेस्ट नै छैन त, किन खोल्ने म? साथीभाइले राम्रै चिज पनि पठाएको भए पनि सरी, खोल्दै नखोल्ने त्यो लिङ्क। कुनै पनि लिङ्क तपाईँले चाहिँ नि त्यो अनलेस तपाईँको चाहिँ नि इन्क्रिप्टेडबाट आएको, आफ्नै ट्रस्टेड मान्छेबाट आएको पनि हेर्नु पऱ्यो, भेरिफाई गर्नु पऱ्यो। त्यो त्यति खाले त्यति लेभलको क्युरियोसिटी पनि नदेखाउनुहोस् कि त्यो इन्फर्मेसन त्यो क्लिक नगर्दैमा तपाईँले चाहिँ केही लुज आउट गर्छ होइन कि तपाईँ बरु चाहिँ नि त्यो क्लिक गऱ्यो भने तपाईँले लुज आउट गर्छ कि, त्यसमा सोच्नु पऱ्यो।
हो, सो कति धेरै एकचोटि त एकदमै धेरै नै आउने हुन्थ्यो कि यस्तो लिङ्कहरू एकदम धेरै आएर, अनि त्यो क्लिक गरेपछि चाहिँ अनि अब सबैलाई अनावश्यक मेसेजहरू, नराम्रो भिडियोजहरू सेयर भएको मैले पनि त्यो एकचोटि फिल गरेको थिएँ, बुझेको थिएँ। सो अब लगभग हामी अन्तिममा पनि आइसकेका छौँ आज। अब हजुरले अन्तिममा चाहिँ ऱ्यापअप गर्दाखेरि चाहिँ अबको 5 वर्षमा चाहिँ फिन्टेक कहाँ पुग्छ होइन, हामी कस्तो अवस्थामा हुन्छौँ, फिन्टेकको इकोसिस्टम कस्तो डेभलप हुन्छ होइन, ताकि एउटा हाम्रो भ्युवर्सहरूलाई चाहिँ एउटा हुन्छ नि 5 इयर्सको लागि चाहिँ भिजन बोर्ड बनाउनको लागि चाहिँ एउटा आइडिया होस् when it comes to digital.
अहिले यस्तो छ, मलाई हाम्रो अहिले फिन्टेकको जर्नी, डिजिटल पेमेन्टको जर्नी हेर्दाखेरि हामी निकै उत्साहित छौँ। We must celebrate the achievement that we have like done होइन। यो चाहिँ नि हामीलाई एकदम राम्रो सेटिस्फ्याक्सनको कुरा हो। हाम्रो यात्रा अझै लामो छ। फिन्टेकको हामी स्टार्टिङ फेजमा छौँ। डिजिटल पेमेन्ट टोटल राष्ट्रिय भुक्तानीमा, टोटल नेपाली जनताले गर्ने पेमेन्टमा डिजिटल भुक्तानीको अंश अझै पनि सानै छ अहिले पनि। मेरो विचारमा लेस देन 10% मात्र भुक्तानी चाहिँ डिजिटल्ली हुन्छ। सो 90% भन्दा बढी भुक्तानी चाहिँ नि अहिले पनि नन डिजिटल फर्ममै छ। सो त्यो भनेको एउटा अपर्च्युनिटी हो, ठुलो अवसर। त्यहाँनिर नयाँ इनोभेसनहरू अझै आउनु छ। लास्ट माइलसम्म पुग्न सक्ने लो कस्ट, अजाइल, स्केलेबल, सहज, सरल र सस्तो खाले डिजिटल भुक्तानीका टेक्नोलोजीहरू आउनु पर्यो, जसले चाहिँ नि जनताले, भुइँ मान्छेले पनि त्यसलाई आत्मसात गरेर सहज रूपमा उसले प्रयोग गर्न पाउनु पर्यो। दार्चुलाको तिङ्करदेखि ताप्लेजुङको ओलाङचुङ गोलासम्मका जनताले पनि भुक्तानी गर्छन्, उहाँहरूलाई पनि डिजिटल भुक्तानीको दायरामा कसरी ल्याउने। अहिले सहरी क्षेत्रमा मात्र बढी छ, सहरी क्षेत्रको पनि पिरामिड हुन्छ, त्यसमा चाहिँ नि हाई क्लास, मिडल क्लाससम्म होला, त्यसपछि बिस्तारै डिजिटल भुक्तानी यानि कि क्यास बेस्ड र पिरामिडको बेस ठुलो भएको हुनाले क्यास बेस्ड भुक्तानी नै ठुलो छ होइन। डिजिटल भुक्तानी चाहिँ नि मिडल क्लासमा बढी छ होइन, हाई क्लासले त्यति पेमेन्ट गर्दैन होइन, उहाँहरूलाई पेमेन्ट गर्ने अवस्था त्यति पर्दै पर्दैन होइन। So it is the middle class that is driving the digital payment. Digital payment चाहिँ नि एक्चुअली भन्नुपर्ने हो भने टपबाट भन्दा पनि बटमबाट आयो भने यसले चाहिँ स्किल लिन्छ। उदाहरणको लागि केन्या 24-25 वर्ष भइसक्यो, केन्यामा चाहिँ नि गाउँ गाउँको मा चाहिँ नि डिजिटल पेमेन्ट चाहिँ नि आज होइन 24 वर्ष अगाडि होइन, एमपेसा भन्ने टेक्नोलोजी, त्यो पनि डम फोनमा, स्मार्टफोनमा पनि होइन, पुरानो टिकटिके फोनमा होइन, त्यसरी स्टार्ट भएको, आज पनि त्यत्तिकै स्ट्रङ चाहिँ नि ग्लोबल केस हो। इन्डियाकै हकमा हेर्ने हो भने डिजिटल पेमेन्ट ड्राइभ गरेको चाहिँ नि बटमबाट हो। तपाईँ इन्डियामा जानुहोस्, अटोमा चढ्नुहोस्, अटो ड्राइभरलाई क्यास दिँदाखेरि क्या गर्दैन, डिजिटल नै हो, युपिआई गर्दैन भन्छ, उसैले भन्छ कि उसँग त्यो चेन्ज छैन नि त 100 रुपियाँको, तपाईँले चाहिँ 40 रुपियाँको टेम्पो चढिसकेपछि 60 रुपियाँ फर्काउनुलाई उसँग क्यास छैन, एभ्री वान। सो उसैले चाहिँ नि डिमान्ड गरिरहेको छ। चिया जानुहोस्, चिया खानुहोस्, 5 रुपियाँ 6 रुपियाँ कति लिन्छ चियाको, कटिङ चाय खायो 2 रुपियाँको, 5-10 रुपियाँको
डिजिटल पे
पैसा कहाँ, ए, क्या कर रहे हो तपाईँ, के यो छैन तपाईँसँग डिजिटल पेमेन्ट भयो, त्यो लेभलको मान्छेले भनिराखेको छ होइन। सो त्यो हिसाबमा हामीले पनि त्यो किनभने त्यो इम्पावर भयो, त्यो डिजिटल एउटा हाइवेको निर्माण भयो, डिपिआईको निर्माण भयो, अनि त्यसले गर्दाखेरि चाहिँ सबैलाई सहज भयो क्या। अब फिन्टेक चाहिँ नि नेक्स्ट लेभलमा एउटा अर्को ट्रान्सफर्मेसन चाहिँ आउनुपर्छ, त्यसमा म सानो कुरा गरिहालेँ। डिजिटल लेन्डिङ, डिजिटल लेन्डिङलाई फिन्टेकमा कहाँबाट जोडेर हेरौँ भने डिजिटल लेन्डिङ भनेको किन चाहियो भन्दाखेरि यो ठुलो व्यापारीहरूको लागि होइन कि यो लोन भनेको सानो टिकट साइजको, सानो सानो अमाउन्टको, कसको लागि भन्दाखेरि भुइँ मान्छेको लागि, उहाँहरूको लागि। उहाँहरू अहिले मिटर ब्याजमा गइराख्नु भएको छ अथवा सहकारी पीडित हुनुहुन्छ, त्यो मान्छेहरूलाई किन लोन चाहिन्छ भन्दाखेरि loan is related to dignity. यो कुरा हामीले नबिर्सौँ।
सानो टिकट साइजको लोन भनेको, सानो सानो अमाउन्टको लोन भनेको मान्छेले म चाहिँ ठुलो व्यापार गर्छु, ठुलो सपना देख्छु भनेर गरेको होइन कि उसको सानो सानो आवश्यकता पुरा गर्न, उसको इज्जतसँग डिग्निटीसँग जोडिएको चिज। श्रीमानले एब्युज गर्नुभयो, ससुरालाई सासूले हेप्नुभयो, छिमेकीले हेपे, छोराछोरीले हेरेन, आमा बुवा रक्सी खाएर बिग्रियो, म केही गर्न चाहन्छु होइन, मेरो छोराछोरी पढाउन चाहन्छु, मलाई दुईवटा बाख्रा किन्नको लागि 5000 रुपियाँ चाहियो। डिग्निटी हो त्यो। आत्मसम्मानसँग बाँच्छु भन्ने मान्छेको लागि हामीले लोन दिन सकिरहेका छैनौँ, right? So digital lending power गर्न चाहिँ नि अब त्यस्तो मान्छेको लागि कस्ट अफ लेन्डिङ जुन चाहिँ नि लोन चाहिँ नि it is getting high अहिलेको सिस्टम अनुसार। त्यही भएर त्यहाँनिर चाहिँ मिटर ब्याजमा जान नदिन, लोन सार्कमा जान नदिन, साहुकारका यो सहकारीको फन्दामा होइन, मतलब भनौँ न त्यो चक्रमा उहाँहरूलाई नपार्ने हो भने हामीले चाहिँ नि फाइनेन्सियल इन्क्लुजन अन्तर्गत, वित्तीय समावेशता अन्तर्गत भुइँ मान्छेले चाहेको बेलामा परेको बेलामा गर्जो टार्न कसैको अगाडि चाहिँ नि टोपी हातमा या चाहिँ नि इज्जत हातमा राखेर हजुर मलाई 500 रुपियाँ, 5000 रुपियाँ, 10,000 रुपियाँ दिनुहोस् भन्न नपरोस्। हात जोडेर भन्छ कि त्यो चिज इज्जत हो नि त, डिग्निटी हो नि त। त्यो डिग्निटीलाई हामीले एड्रेस गर्ने हो भने उसलाई फोनको माध्यमबाट उसले मागेको बेलामा त्यो लोन चाहिँ नि अभाइलेबल हुनु पर्यो। त्यो पोसिबल छ, छिमेकमा पोसिबल हुन्छ, हामीभन्दा लोवर इकोनोमीमा पोसिबल हुन्छ भने नेपालमा किन पोसिबल छैन? I'm not talking about big टिकटको होइन, मान्छेको डिग्निटीसँग जोडिएका प्रत्यक्ष 5000देखि 50,000सम्मको टिकट साइजको लोनको कुरा गर्दैछु। यो चाहिँ डिजिटली इनेबल गर्नु पर्यो र नेक्स्ट वेब चाहिँ यसमा लिएर आउनु पर्यो होइन एक लेभलमा, तर अलिकति संयमित रूपमा, अलिकति चाहिँ नि कोलाबोरेट रूपमा। यसमा चाहिँ आर्टिफिसियल इन्टेलिजेन्स टेक्नोलोजीहरूको काम आउँछ, प्रेडिक्टिभ एनालाइसिसमा काम गर्छ, बिहेभियरल एनालाइसिसलाई चाहिँ डेटा एनालिटिक्स रन गरेर चाहिँ यो मान्छे लोनको लागि क्वालिफाइड छ, उसको केस चाहिँ जेन्युन हो भने रियल टाइममा हुन्छ। अहिले भइरहेको छ, तर कस्तो भने अहिले एफडीको अगेन्स्टमा मैले इमिडिएटली लिएँ जस्तो भनौँ न, इमिडिएटली तपाईँको 1.5देखि 2 मिनटभित्रमा तपाईँको चाहिँ लोन चाहिँ नि अहिले प्रोसेस भइरहेको छ, नभएको होइन होइन डिजिटल, तर एफडीको अगेन्स्टमा। फोन लोन भन्ने अर्को प्रोडक्ट छ, होइन, फोन लोन एउटा स्यालेरीको बेसमा होइन, त्यो पनि त्यस्तै छ।
एफडी।
तर अब मैले कुरा गरेको चाहिँ त्योभन्दा बियोन्ड हो। फिनटेकमा अर्को वेब चाहिँ त्यहाँ आउँछ होला। अर्को चाहिँ नि अझै यसलाई स्केलेबल, अजाइल, सहज, सरल र सस्तो रूपमा चाहिँ डिजिटल पेमेन्टहरू फिनटेकले चाहिँ नि यसलाई बढाउनु पर्नेछ। अब थुप्रै छ, टोकनाइजेसनको कुराहरू छ होइन, अब त्यो नेक्स्ट लेभलको अब जनताले एकैचोटि त्यसलाई बुझ्न अहिले गाह्रो होला होइन। फ्रड रिस्क म्यानेजमेन्टको सल्युसन्सहरू आउनु पऱ्यो होइन, अलिकति प्राविधिक कुराहरू छन् होइन। तर उहाँसँग प्रत्यक्ष अनुभूत हुने गरेको चाहिँ नि मैले भन्न खोजेको चाहिँ नि यो सरल, सस्तो, सहज रूपमा डिजिटल पेमेन्टका प्रविधिहरू आउनु पर्यो र कनेक्टिभिटी सबैतिर हुनु पर्यो र डिजिटल लेन्डिङ चाहिँ नि अबको 5 वर्षभित्रमा चाहिँ नि अलिकति यसले चाहिँ एक फड्को मार्छ कि जस्तो लागेको छ मलाई।
हस्, thank you sir, आजको हजुरको समयको लागि पनि एकदम हृदयदेखि धन्यवाद सर।
हजुर,
आज हाम्रो यहाँ अफिससम्म आइदिनु भयो। लगभग अब हामी समयले अब बाटो काट्यो,
निकै
कुरा त अझै सिद्धिएको त छैन,
कहिले सकिँदैन।
त्यही त। हुन्छ सर,
है त, ल हस्, thank you, thank you so much है त, ल ग्रेट।
सञ्जीवजीसँगको कुराकानी यहाँहरूलाई कस्तो लाग्यो? आशा छ पक्कै पनि राम्रो लाग्यो होला। रियल स्टोरी टाइममा फेरि पनि अर्का अतिथिका साथ उपस्थित हुने नै छौँ। हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गर्न नबिर्सिनुहोला। आजको लागि म बिदा माग्न चाहेँ। हस्त, धन्यवाद।